सैनामैना नगरपालिका वार्ड नम्बर 7 का वडा अध्यक्ष श्री डिलाराम बेलवासीजी आइपुग्नु भएको छ। उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। सबै यहाँ उपस्थित सम्पूर्ण महानुभावज्यूहरूलाई राष्ट्रप्रति समर्पित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद छ सबैलाई। यस सामुदायिक वनमा विगतमा यस वनको विकासको निमित्त, प्रगतिको निमित्त कार्य गर्दा गर्दै यादव, ज्ञानबहादुर जीसी, हरिबहादुर कार्की र भुवानन्द भट्टराईज्यू विगत लामो समयसम्म यस वनमा विभिन्न पदमा रहेर कार्य गर्नुभयो। उहाँको तस्बिरमा माल्यार्पण गरी सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कोषाध्यक्षज्यू यहाँ आइपुग्नु भएको छ, कृपया उहाँलाई आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। देउराली सामुदायिक वनका कोषाध्यक्ष हजुरको नाम भन्नु विष्णु शर्माजीलाई अतिथिको आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। तथा ब्यानर अनावरण गरेर यस कार्यक्रमको उद्घाटन गरिदिनु हुन आजका प्रमुख अतिथि बोधराज सुवेदीज्यूलाई एवं विशिष्ट अतिथिहरूले सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कार्यक्रमको उद्घाटनको निमित्त आजका प्रमुख अतिथि विशिष्ट अतिथिहरूले मैनबत्ती बालेर उद्घाटन गरिदिनुहुन्छ। कृपया ताली बजाएर सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अनावरण गर्ने पनि कार्यक्रम भएको हुनाले अनुरोध गर्न चाहन्छु। 5 बक्सरका अध्यक्ष मनकुमारी राईजीलाई अतिथिको आसन ग्रहणको निमित्त नवौं अधिवेशनको कार्यक्रमको उद्घाटन भइसकेको छ। म अब विशिष्ट अतिथि, अन्य अतिथि एवं सम्पूर्ण यहाँ उपस्थित उपभोक्ताज्यूहरूलाई स्वागत मन्तव्यद्वारा स्वागत गरिदिनु हुन यस नमुना सामुदायिक वन उपभोक्ता समितिका उपाध्यक्ष श्री टङ्क प्रसाद गेवालीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
1 रूपन्देही। आज मिति 2076 9 महिना 11 गतेका दिन हुन गइरहेको 18औं साधारण सभा तथा नवौं अधिवेशनका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नु हुने अतिथिज्यूहरू, छिमेकी समुदाय वनका अध्यक्षज्यूहरू, यस क्षेत्रका बुद्धिजीवी, समाजसेवी, नागरिक, राजनीतिक दलका प्रतिनिधिहरू, भूपू अध्यक्षज्यूहरू, सल्लाहकार समितिज्यूहरू, जनसम्पर्क समिति, लेखा समिति, टोल उपसमितिको अध्यक्षहरू, कार्य समितिका पदाधिकारीज्यूहरू, पत्रकारज्यू, सञ्चारकर्मीज्यू, फोटोग्राफरज्यू, कर्मचारी लगायत सम्पूर्ण उपस्थित उपभोक्ता महानुभावहरू, आदरणीय उपभोक्ताज्यूहरू, आज हामी यस नमुना सामुदायिक वनको वन उपभोक्ता समूहको 18औं साधारण सभा तथा नवौं अधिवेशन गर्न गइरहेका छौँ। यस साधारण सभाको पावन अवसरमा आफ्नो कार्य व्यवस्थाको बावजुद पनि यस समूहको निमन्त्रणलाई स्वीकार गरी उपस्थित भई यो मञ्चमा शोभा बढाइदिनु हुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण यस मञ्चमा विराजमान हुनुभएका अतिथिगणहरू, साथै उपभोक्ताज्यूहरू, यस समूहको र मेरो व्यक्तिगत तर्फदेखि हृदयगत स्वागत गर्न चाहन्छु। साथै यस साधारण सभालाई सफल बनाउनको सक्रियताको कामना समेत गर्न चाहन्छु भन्दै यस मञ्चबाट बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
को वार्षिक प्रतिवेदन यस संस्थाका अध्यक्ष श्री ओमबहादुर थापाज्यूलाई प्रस्तुत गरिदिन म हार्दिक अनुरोध गर्दछु।
आज हामी 18औं साधारण सभा नवौं अधिवेशन कार्यक्रमका प्रमुख अतिथि, त्यसै गरेर हाम्रा दुवै वार्डका वडा अध्यक्ष, विशिष्ट अतिथिज्यूहरू र अन्य अतिथिहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने अध्यक्ष अथवा प्रतिनिधिज्यूहरू र पत्रकार, सुरक्षाकर्मी, सबै समूहका प्रतिनिधिज्यूहरू र यस नमुना सामुदायिक वन उपभोक्ता समूहका सबै उपभोक्ताज्यूहरू, हामी आज 18औं साधारण सभा तथा नवौं अधिवेशनको तयारीमा जुटिरहेका छौँ र हामीले आज यो अधिवेशनलाई सफल पार्नको लागि आफ्नो कार्यव्यस्तताको बावजुद पनि हाम्रो यो कार्यक्रमलाई, हाम्रो निमन्त्रणलाई स्वीकारेर पाल्नुहुने प्रमुख जिल्ला डिभिजन वन कार्यालय प्रमुखज्यू र विशिष्ट अतिथि डिभिजन कार्यालय सब डिभिजन कार्यालय मुर्गियाका प्रमुखज्यू र यसै सैनामैना नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्षज्यू, विशिष्ट अतिथि त्यसै गरेर कञ्चन गाउँपालिकाका वडा अध्यक्षज्यू लगायत हाम्रो यो कार्यक्रमलाई भव्य र सभ्यको रूपमा यसलाई आज सम्पन्न गर्न, सुसम्पन्न गर्नको लागि पाल्नुहुने सम्पूर्ण अभिभावकज्यूहरू, आज हामी अचम्मै यो मौसम पनि अनुकूल परिरहेको छ, चिसो परिरहेको छ। त्यसो भएर यो कार्यक्रम अलिक सर्टकटमा गर्न खोजिरहेको छौँ। हामीले प्रतिवेदन म मेरो आँखा अस्ति अपरेसन गरेको, त्यसो गर्दाखेरि मलाई हेर्न अलि यो बुढागत रूपमा जुन कार्यक्रम थियो त्यो बुढागत रूपमा म अहिले पढ्न असमर्थ भएको नाताले मैले यो कार्य सञ्चालन गरिरहनु हामीले यदि सरलाई यो अध्यक्षको प्रतिवेदन सर पढेर अनुमान गरिदिनको लागि मैले उहाँलाई अनुरोध गर्दै म पछि बोल्ने केही उठेको क्वेसन उठेकोमा म पछि त्यसको उत्तर दिनेछु भन्ने बाचाको साथ उहाँलाई मैले यो प्रतिवेदन वाचन गरिदिनको लागि अनुरोध गर्दै म एकछिन यसो साइडमा।
धन्यवाद छ अध्यक्षज्यूलाई। उहाँले यस नमुना सामुदायिक वन उपभोक्ता समूहको आज 18औं साधारण सभा तथा नवौं अधिवेशनको यो प्रतिवेदन वाचनको निमित्त मलाई अनुमति दिनुभएको छ। म यो प्रतिवेदन अब वाचन गर्न गइरहेको छु। उहाँले सम्बोधन गर्नुभएको छ, त्यसकारण म त्योभन्दा अगाडिका प्रतिवेदनमा उल्लेख भएका कुराहरू म सरसर्ती वाचन गर्ने अनुमति चाहन्छु। आदरणीय उपभोक्ताज्यू, आज हामी यस नमुना सामुदायिक वन उपभोक्ता समूहको 18औं साधारण सभा तथा नवौं अधिवेशन सम्पन्न गर्न गइरहेका छौँ। यस साधारण सभा तथा अधिवेशनको पावन अवसरमा आफ्नो कार्यव्यस्तताको कारण पनि उपस्थित भई यो घडीमा शोभा बढाइदिनु हुने प्रमुख अतिथि, विशिष्ट अतिथि, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने अतिथि गणहरू र अन्य सम्पूर्ण महानुभावहरूमा यस नमुना सामुदायिक वन उपभोक्ता समूहको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हृदयगत स्वागत गर्न चाहन्छु। प्रमुख अतिथि, विशिष्ट अतिथि, मञ्चमा विराजमान हुनुभएका सम्पूर्ण अतिथिज्यू लगायत उपभोक्ताज्यूहरू, अब म वार्षिक आर्थिक वर्ष 75-76 मा साधारण सभा तथा अधिवेशनले दिएको म्यान्डेट अनुसार समूहले गरेका बुँदागत रूपमा प्रस्ट्याउन चाहन्छु। वन सीमा अतिक्रमण भएकोले सोको संरक्षणका लागि पहलहरू गरिएको र सीमा प्रष्ट पारिएको जानकारी गरिन्छ। उपभोक्ताको परिचय पत्र नवीकरण गरिएको जानकारी गरिन्छ। छुट्टा भिन्न भएका उपभोक्ता साथै नयाँ प्रवेश गर्ने उपभोक्ता सदस्यलाई प्रमाणित कागजात पत्रको आधारमा परिचय पत्र दिएको जानकारी गरिन्छ। विभिन्न सङ्घ संस्थाहरूलाई क्लब मन्दिर अनुदान स्वरूप आर्थिक सहयोग गरिएको जानकारी गरिन्छ। वन संरक्षण र वन व्यवस्थापन गर्नका लागि खण्ड नम्बर 3 को आधा हेक्टर क्षेत्रफल एरियामा एक्ल्याउने पत्ल्याउने कार्य साथै खण्ड नम्बर 4 मा झाडी सफाई कार्य गरिएको जानकारी गरिन्छ, जसबाट 930 घरधुरी आबद्ध भएका छन्। सिमसार क्षेत्र व्यवस्थापनका लागि खण्ड नम्बर 2 मा पोखरी निर्माण र मर्मत सम्भार कार्य सम्पन्न गरी माछा पालन कार्य सञ्चालन गरिएको जानकारी गरिन्छ। साथै माछा पालनको लागि ठेक्का लिने इच्छुक भएमा नियमअनुसार ठेक्का दिने जानकारी गरिन्छ। गरिब तथा विपन्न वर्गको जीविकोपार्जनमा सुधार ल्याउने उद्देश्यले घुम्ती कोष कार्यक्रम सञ्चालन गरिएको जानकारी गरिन्छ। साथै जसबाट 19 घरधुरी आबद्ध भएका छन्। वन पैदावार काठ निकासीबाट 60 घरधुरीमा वितरण गरिएको जानकारी गरिन्छ। वन संरक्षण र वन व्यवस्थापन गर्नुका लागि उपभोक्ता सदस्यलाई भुइँ घाँस वितरण गरिएको जानकारी गरिन्छ। त्यसै गरी अर्को बुँदामा मृत्यु पश्चात दाह संस्कारका लागि 5 क्विन्टल र पुण्य कार्यका लागि 3 क्विन्टल दाउरा उपभोक्ता सदस्यहरूलाई उपलब्ध गरिएको जानकारी गरिन्छ, जसमध्ये 25 घरधुरीले उपलब्ध गरिएको जानकारी गरिन्छ। यस समूह खाली रहेको ठाउँमा उपभोक्ता सदस्यहरूले श्रमदान साथै अन्य ज्यालादरमा काम लगाएर खण्ड नम्बर 2, 3, 4 मा वृक्षारोपण गरिएको जानकारी गरिन्छ, जसबाट 80% बिरुवा जीवित रहेको जानकारी गरिन्छ। साथै वृक्षारोपण गरिएको बिरुवाको संरक्षण र सम्वर्धन गरिएको गरिन्छ। यस सामुदायिक वन क्षेत्रमा हानि नोक्सानी पुर्याउने व्यक्तिलाई यस समूहको विधान र कार्यविधान अनुसार दण्ड जरिवाना गरिएको कुरा जानकारी गरिन्छ। यस समूहको कार्यालयलाई रङरोगन गरिनुका साथै मर्मत सम्भार गरिएको जानकारी गरिन्छ। वनलाई वन डढेलो लाग्न नदिनको लागि उपभोक्ताहरूलाई परिचालन गरी साथै ज्याला ठाउँ ठाउँमा सरसफाइ गरी अग्निरेखा निर्माण गरिएको जानकारी गरिन्छ। यस वन क्षेत्रको वनभित्र डढेलो लागे तापनि ठुलो क्षति हुन नदिई उपभोक्ताहरूको सहयोगमा आगो नियन्त्रण गरिएको जानकारी गरिन्छ। कर्मचारीको तलबमा 15% वृद्धि गरिएको जानकारी गरिन्छ। आर्थिक वर्ष अब म आर्थिक वर्ष 76-77 मा यस समूहले गर्नुपर्ने कामतर्फ ध्यान आकर्षण गर्न चाहन्छु, जुन यस प्रकार छ। वनको सिमानामा सैनामैना नगरपालिका समन्वय गरी पोलहरू लिएर गाड्नुपर्ने जानकारी गरिन्छ। यस समूहको अफिस अगाडिको बाटो अन्दाज 400 मिटर ग्रामीण गर्नुपर्ने देखिन्छ। वनको सिमाना अतिक्रमण कार्यलाई पूर्ण रूपमा निषेध पार्नुपर्ने। वन व्यवस्थापनको लागि यस समूहको क्षेत्रमा रहेका खाली ठाउँहरूमा वृक्षारोपण गर्ने कार्यलाई निरन्तरता दिनुपर्ने। वृक्षारोपण गरेको ठाउँमा बिरुवाहरूको संरक्षण र सम्वर्धन गर्नुपर्ने। विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरू लगायत स्थानीय वडा कार्यालय, नगरपालिकासँग समन्वय गरी आयमूलक र सिपमूलक कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने। कार्ययोजना अनुसार वन पैदावार, काठ दाउरा सङ्कलन तथा सरसफाई, एक्ल्याउने पत्ल्याउने झाडी सफाई कार्यलाई निरन्तरता दिनुपर्ने। 8. उपभोक्ताहरूको काठ दाउरा मागलाई सहजीकरण गर्नका लागि छिमेकी सामुदायिक वन डिभिजन वन कार्यालयसँग समन्वय गरी सहजीकरण गर्नुपर्ने। घुम्ती कोष कार्यक्रमलाई सम्बन्धित पक्षसँगै समन्वय गरी अझ फराकिलो र व्यवस्थित गर्नुपर्ने। यस क्षेत्रका सार्वजनिक तथा निजी जग्गाहरूमा हराभरा बनाउनको लागि नर्सरीलाई निरन्तरता दिनुपर्ने। निर्माण गरिएको पोखरी माछा पाल्नको लागि ठेक्कामा दिनुपर्ने व्यवस्था मिलाउनु पर्ने। सीमा अतिक्रमण भएका ठाउँहरूमा तारहरूको व्यवस्थापन गर्नुपर्ने।
यस वन क्षेत्रको खाली रहेका ठाउँको व्यवस्थापनको लागि पर्यावरण क्षेत्रको रूपमा पिकनिक स्पोट, उद्यानहरू, वनपथ, बाटोहरू बनाउनको लागि सरकारी तथा गैर सरकारी साथै स्थानीय सरकारसँग समन्वय गरी निर्माण गर्नुपर्ने व्यवस्था मिलाउनु पर्ने, निर्माण गरिएको पोखरीको व्यवस्थापन गर्नुपर्ने। खण्ड नम्बर 2 लौसा साइडमा निर्माण गरिएको दुईवटा पोखरी माछा पालनको लागि पानीको व्यवस्था साथै ट्युबवेल गाड्न पर्ने व्यवस्था मिलाउनु पर्ने। कर्मचारी 12 नम्बर सामाजिक सुरक्षा कोष, कर कट्टी सञ्चय कोषको लागि यस भेलामा पेश गरिएको छ। साथै कर्मचारी तलबमा नियमअनुसार जानको लागि व्यवस्था मिलाउनु पर्ने। आदरणीय उपस्थित महानुभावहरू, यस समूहले अन्य स्थानीय संस्थासँग समन्वय गरी उपरोक्त कार्यहरू सम्पन्न गरिने बेहोरा जानकारी गराउँदै सबै आमन्त्रित अतिथि उपभोक्ता सबैले सहयोग पुर्याउनेछौँ भन्ने कुरा व्यक्त गर्दै प्रतिवेदन अन्त गर्न चाहन्छु। हस्त धन्यवाद। श्री ओमबहादुर थापा, अध्यक्ष, नमुना सामुदायिक। यस सामुदायिक वनका कोषाध्यक्ष श्री प्रेम बहादुर कार्कीज्यूलाई कोषाध्यक्षको प्रतिवेदन प्रस्तुत गर्न म हार्दिक अनुरोध गर्दछु।
श्री नमुना सामुदायिक वन उपभोक्ता समूह सैनामैना 7-5 कञ्चन गाउँपालिका रूपन्देही 1। आज मिति 2076 साल 9 महिना 11 गते दिन भइरहेको 18औं साधारण सभा तथा नवौं अधिवेशनको अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, छिमेकी सामुदायिक वनबाट पाल्नुभएका अध्यक्षज्यूहरू, यस क्षेत्रका बुद्धिजीवी, समाजसेवी, सल्लाहकार समिति, लेखा समिति, जनसम्पर्क समिति, न्यू वर्तमान अध्यक्षज्यूहरू, पत्रकारज्यूहरू, सञ्चारकर्मीज्यूहरू, फोटोग्राफज्यूहरू, टोल उपसमिति अध्यक्षज्यूहरू, यस समूहका निमन्त्रणमा स्वीकार गरी आउनुभएका यस समूहका तर्फदेखि मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। साथै यस साधारण सभा तथा अधिवेशनलाई सफल बनाउन सबैको सक्रियताको कामना समेत गर्न चाहन्छु भन्दै यस 2075-76 को लेखा प्रतिवेदन रिपोर्ट अनुसार आय व्यय प्रस्तुत गर्न अनुमति चाहन्छु। आय विवरण गत वर्षको दायित्व जनता ब्याङ्क सालझन्डीमा 90,550 रुपियाँ, नेपाल ब्याङ्क लिमिटेड बुटोल 6,622 रुपियाँ 50 पैसा, मिसिन ब्याङ्क लिमिटेड 9,48,846 रुपियाँ 47 पैसा, नगद मोजा 9,398 रुपियाँ 5 पैसा, ब्याङ्क ब्याज 29,991 रुपियाँ 83 पैसा, सदस्य शुल्क 3,050 रुपियाँ, दाउरा बिक्री 38,300, दण्ड जरिमाना 79,190 रुपियाँ, साल गुली काठ बिक्री 1,58,115 रुपियाँ, अस्ना गुली काठ बिक्री 16,279 रुपियाँ, बलबली खामा बिक्री 6,79,655 रुपियाँ, घाँस बिक्री 7,400, नियोजन दस्तुर 1,580 रुपियाँ, अचानो बिक्री 5,625 रुपियाँ, नवीकरण नामसारी छुटभिन्न 1,41,660 रुपियाँ, घुम्ती कोष सामा वकालत समेत 1,66,000, घुम्ती कोष ब्याज 14,800, पोखरीबाट आम्दानी 31,100, कुल आम्दानी 24,28,162 रुपियाँ 85 पैसा। यो आय। अब म खर्च भएको विवरण बताउँदैछु। वन कर्मचारी, अफिस कर्मचारी, वन हेरालु 2,80,800, फिल्ड भत्ता 19,765 रुपियाँ, कार भाडा 20,000 80 रुपियाँ, टेलिफोन विद्युत 41,916 रुपियाँ 56 पैसा, कार्यालय खर्च 8,806 रुपियाँ, भवन मर्मत तथा रङ रोगन 2,44,085 रुपियाँ, इन्धन 9,850 रुपियाँ, अनुदान पुरस्कार 19,665 रुपियाँ, वृक्षारोपण अग्निरेखा निर्माण 2,03,770 रुपियाँ, विज्ञापन सूचना 8,695 रुपियाँ, फिलिङ फुलिङ 36,740 रुपियाँ, कटान मुछान 59,800, ढुवानी खर्च 2,300, तीज कार्यक्रम 15,000, साधारण सभा 92,857 रुपियाँ, सीमाङ्कन 48,280 रुपियाँ, पोखरी मर्मत संसार 1,71,007 रुपियाँ 55 पैसा, खाना नास्ता 59,725 रुपियाँ, नियमित बैठक भत्ता 29,600, आलेपा मालेपा 31,520 रुपियाँ, ब्याङ्क प्रकटी 4,697 रुपियाँ 98 पैसा, जम्मा खर्च 15,86,845 रुपियाँ 40 पैसा यो खर्च भएको छ। अब म बचेको रकम बताउन चाहन्छु। बचेको 8,41,316 रुपियाँ यो कहाँ कहाँ छ भनेर म बताउन चाहन्छु। जनता ब्याङ्क सालझन्डी 1,550 रुपियाँ, बुटोल नेपाल बुटोल ब्याङ्क 6,622 रुपियाँ 50 पैसा, मिसिन ब्याङ्क बाँसगढी 6,40,579 रुपियाँ 57 पैसा, घुम्ती कोष 1,66,000, नगद मोजा 26,565 रुपियाँ 38 पैसा, जम्मा खर्च 8,41,316 रुपियाँ 45 पैसा, बचेको जो छ 8,41,316 रुपियाँ 45 पैसा। अब म यो 76-77 सालको अनुमानित बचत बताउन चाहन्छु। नयाँ सदस्य शुल्क आय बताउन चाहन्छु। हाम्रो अनुमानित बचत छ यो 9,150 रुपियाँ, भित्रे दाउरा बिक्री 50,000, दण्ड जरिमानामा 10,000, साल गुलिया काठ बिक्रीमा 1,60,000, अस्ना काठ बिक्रीमा 30,000, बलाबली बिक्रीमा 6,60,000, खामा बिक्रीमा 40,000, घाँस बिक्रीमा 6,000, निवेदन दस्तुर 5,000, अचानक बिक्री 15,000, उपभोक्ता नवीकरण शुल्क 1,41,660 रुपियाँ, घुम्तीको सावा 2,50,000, घुम्तीको ब्याज 20,000, पोखरी आम्दानी 31,000, कृषि औजार 5,000, गैर सरकारी तथा सङ्घ संस्थाबाट प्राप्त अनुदान 16 लाख, स्थानीय वडा कार्यालय सैनामैना नगरपालिका तथा कञ्चन गाउँपालिकाबाट प्राप्त अनुदान 10 लाख, व्यय काठ बिक्री 1,50,000, व्यय दाउरा बिक्री 50,000, विविध आम्दानी 5,000, नामसारी 2,000, छुट्टा भिन्न सदस्य शुल्क 5,000, ब्याज ब्याङ्क 20,000, झाडी सफाइ 10,000, गत वर्षको दायित्व 8,41,317 रुपियाँ 45 पैसाको टोटल लगाएर 51,16,236 रुपियाँ 45 पैसा यो मैले अनुमानित बजेट आएको निकालेको छु। खर्च गर्ने जो व्यय छ खर्च गर्ने यसको अनुमानित खर्च छ तलब 3,22,920 रुपियाँ, परामर्शी भत्ता 1,50,000, कार भाडा तथा इन्धन 40,000, विद्युत सञ्चार 50,000, मसलन्धन 60,000, कार्यालय फर्निचर 20,000, अतिथि संस्कार चिया नास्ता 60,000, चन्दा अनुदान पुरस्कार 20,000, कटान उछान ज्याला ढुवानी 1,50,000, आलेपा मालेपा 40,000, साधारण सभा तथा अधिवेशनको खर्च 1,50,000, वृक्षारोपण गोडमेलको लागि 2 लाख, वन सीमा अधिकरण नियन्त्रणको लागि 5 लाख, वन पथ निर्माणको लागि 8 लाख, अग्निरेखाको लागि 50,000, सिमसार क्षेत्र व्यवस्थापन निर्माणको लागि 2,66,817 रुपियाँ, टुबेल निर्माणको लागि 2 लाख, वन व्यवस्थापन तथा झाडी झार सरसफाइको लागि 20,000, उपभोक्ताहरूको क्षमता वृद्धिको लागि 20,000, बाह्य काठ दाउरा खरिदको लागि 1,60,000, नर्सरी निर्माण मर्मतको लागि 2 लाख, पर्यटन विकास पिकनिक स्पोट उद्यानको लागि 8 लाख, ब्याङ्क करकटी सञ्चय कोष करकटी 25,500, घुम्ती कोष लगानी 3 लाख, बाटो ग्राबी लोसादेखि अफिससम्मलाई 5 लाख। टोटल कोषाध्यक्षको प्रतिवेदन समाप्त हुनेको बताउँछु। धन्यवाद।
धन्यवाद छ कोषाध्यक्षज्यूलाई। उहाँले आर्थिक वर्ष 75-76 को कोषाध्यक्षको प्रतिवेदन प्रस्तुत गरेर गइसक्नु भएको छ। प्रतिवेदनका बारेमा अहिले खुला सत्र सकिएपछि बन्द सत्रमा यसमा रहेका जिज्ञासाहरू हामी यहाँ छलफल गर्ने नै छौँ। कार्यव्यस्तताको कारण अर्कै कार्यक्रममा जानुपर्ने भएको हुनाले आजका प्रमुख अतिथि बोधराज सुवेदीज्यूलाई आफ्ना शुभकामनाका मन्तव्य प्रस्तुत गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
का प्रमुख तथा यस सामुदायिक वनका अध्यक्षज्यू र यस सभालाई शोभा बढाउन उपस्थित विशिष्ट अतिथिज्यूहरू र आदरणीय मेरा दाजुभाइ दिदीबहिनीहरू, अलि त्यति भाषण गर्ने बानी छैन होइन, त्यसले गर्दाखेरि धेरै सम्बोधनमा पनि मैले धेरै टाइम दिन पनि चाहिनँ, किनभने मौसम पनि बदलिएको छ र म अर्को कार्यक्रममा पनि जानुपर्ने भएको कारणले गर्दाखेरि यहाँहरूसित मैले अलिकति समय लिएँ र म कुरा गर्न के अरे आफ्नो कुराहरू राख्नु बाध्यता जस्तो भयो। हुन त मैले के भन्दा यहाँहरूका सबैका कुराहरू सुनेर यो वनको बारेमा सबै मैले थाहा पाइसकेपछि अनि आफ्नो कुराहरू राख्न पाएको भए धेरै राम्रो हुन्थ्यो, तर समयले गर्दाखेरि अलिकति त्यो अनुकूल हुन सकेन। र अनि यो आजको जुन साधारण सभा छ, यो साधारण सभाको म सफलताको कामना गर्छु र अब बन्ने समिति पनि राम्रो चयन हुनेछ भन्ने म आशा पनि गर्छु। र म यहाँ आउँदाखेरि एकदम खुसी लागेको छ, किन भन्दाखेरि म पनि यही क्षेत्रकै वासी हो र यो जङ्गलमा मैले बाख्रा चराएको हो होइन, यतैतिरको खेतमा म हलो जोतेकै मान्छे हो, यही क्षेत्रकै मान्छे हो र म यहीँबाट हुर्केको हो र यहीँ पढेको मान्छे हो। र यो जुन वन बचाउनु भयो, जसले यो वन बचाउनलाई पहिला जुन पहल गर्नुभयो र त्यो उहाँहरूको लागि म एकदम उहाँहरूको कदर गर्दै उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। नत्र उहाँहरू यो वन संरक्षण गर्न जो पहल गर्नु हुँदैन थियो भने यो पनि बस्तीमै कन्भर्ट हुन्थ्यो होला। र म भर्खर आएको हो, धेरै पनि भएको छैन, 6-7 दिन भएको कारणले गर्दा म त्यति यहाँ जिल्लाको वस्तुस्थिति बुझ्न पनि सकिरहेको छैन। त्यसले गर्दाखेरि मैले यो गर्छु यो गर्दिनँ भन्ने खालको म कमिटमेन्ट पनि म गर्न चाहन्न अहिले। र म आज समयको कारणले गर्दाखेरि यहाँबाट छिटो हिँड्नु पर्यो र म यो सामुदायिक वनमा आएर यहाँका विस्तृत के के कुराहरू छन् र यहाँ के गर्न सकिन्छ भविष्यमा यहाँसितै सल्लाह गरेर र मैले एकदम आत्मैदेखि म यहाँ सक्दो सहयोग गरेर यो वनलाई अगाडि लैजानुको लागि मैले गर्न सक्ने योगदानमा म पछि पर्ने छैन भन्ने म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र मलाई खुसी लाग्यो यो साधारण सभामा धेरै उपभोक्ताज्यूहरू उपस्थित हुनुभएको छ र यो साधारण सभाको सुरुदेखि अन्त्यसम्म यहाँहरू बस्नुहोला भन्ने म कामना पनि गर्दछु। म बस्न नभ्याए पनि र यहाँहरू बसेर पक्का पनि यो वनको अब आगामी कार्यक्रम के गर्न सकिन्छ, नयाँ समितिले के गर्न सक्छ भन्ने कुराहरू यहाँहरूले सजेसन पनि दिनुहुन सकिन्छ। मैले यसै भर्खरै कुरा गर्दाखेरि हाम्रो वडा अध्यक्षज्यू एकजना हाम्रो बेलवासीज्यूले के भन्दै हुनुहुन्थ्यो भने यसलाई अब यो मानव बस्तीको बिचमा एउटा सानो टापुको रूपमा रहेको छ, अब यसलाई पर्यटन विकास गर्न के गर्न सकिन्छ भन्ने खालको कुराहरू पनि उहाँले गर्नुभएको थियो। त्यो विषयमा पनि यहाँहरूले छलफल गर्नुहुनेछ। र मैले अर्को कुरा के भन्दाखेरि अब मेरो पोजिसनको हिसाबले र म एउटा जिल्लाको डिभिजन प्रमुखको नाताले म के भन्छु भन्दाखेरि हामी सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले अथवा सामुदायिक वनको अध्यक्ष हुनुहुन्छ, हामीहरू जो छौँ सामुदायिक वन एउटा के भन्दाखेरि कानुनले मान्यता दिएको संस्था हो र उसले कानुनले गर भनेको बाहेक अरू गर्न पाइँदैन हामीहरूले पनि, र अरू सर्वसाधारण मान्छेले कानुनले नगर भनेको बाहेक अरू गर्न पाइन्छ। त्यसकारण यो वन ऐन अथवा वनको कानुन अनुसार यो सामुदायिक वन पक्का चल्नेछ, त्यो भयो भने सजिलो पनि हुन्छ, नत्र वन ऐन नियम अनुसार हामी चलिएन भने अलिकति गाह्रो पनि हुनसक्छ। त्यसकारण यसलाई पनि यहाँहरूले ख्याल गर्नुहुनेछ। र अर्को कुरा अहिले के भन्दाखेरि हामी यो प्रदेश सरकार अन्तर्गत छौँ, अहिले 3 तहको सरकारमा, र यो वनको यो प्रदेश क्षेत्र परेको कारणले गर्दाखेरि अनि यो पर्यटन, उद्योग, वन र वातावरण यी चारवटा त नाम मात्रै भयो र त्यसभन्दा बढी पनि काम पनि यो हाम्रो वन पर्यटन उद्योग वन मन्त्रालय अन्तर्गत पर्ने हुँदा हामीले पर्यटनमा के गर्न सकिन्छ, उद्योगमा के गर्न सकिन्छ र अनि यो वातावरण, यो सरसफाइ जुन छ अहिले हामी टुरिज्म अथवा यो पर्यटन बढाउने भनेका छौँ, त्यसमा के गर्न सकिन्छ, त्यसमा पनि यहाँहरूले विचार गरेर कार्यक्रमहरू बनाउनु हुनेछ भन्ने म आशा गरेको छु। किनभने वन संरक्षण एउटा पाटो हो भने वन संरक्षणको साथसाथै हामीले पर्यटन कसरी विकास गर्ने र वनमा आधारित उद्योगहरू हामी घरेलु उद्योगदेखि लिएर साना फर्निचरका कुराहरूदेखि लिएर जडीबुटीका कुराहरू हामीले के गर्न सकिन्छ त्यो कुरा र अनि महत्त्वपूर्ण त पर्यटन कसरी के गराउन सकिन्छ भन्ने कुराहरू यहाँहरूले एउटा प्लान गराउनु होला भन्ने म आशा राखेको छु। कार्यक्रमको सफलताको कामना गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। एकदम बधाई छ हजुरलाई है।
यहाँको कार्यको उच्च मूल्याङ्कन गर्दै यस नमुना सामुदायिक वनले सम्मान गरेको छ यहाँहरूलाई। भविष्यमा यहाँहरूले अझै बढी यो वनको निमित्त योगदान गर्नुहुनेछ भन्ने विश्वास गर्न सकिन्छ।
बधाई छ धेरै धेरै।
धेरै बधाई छ।
फोटो खिच्नु।
धेरै बधाई छ।
कृपया ताली बजाइदिनु होला। प्रदान गर्ने कार्यक्रम भइरहेको छ, कृपया ताली बजाइदिनु होला। प्रतिवेदन प्रस्तुत गरिदिनु हुन म यस नमुना सामुदायिक वनका सचिव श्री गोमा कुमारी कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमुना सामुदायिक वन उपभोक्ता समूहको गरिमामय 18औं साधारण सभा तथा नवौं अधिवेशनका आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, छिमेकी सामुदायिक वनका प्रतिनिधि तथा अतिथि, यस क्षेत्रका बुद्धिजीवी, समाजसेवी, राजनैतिक दलका प्रतिनिधि, ज्येष्ठ नागरिक, लेखा समिति, सल्लाहकार समिति, जनसम्पर्क, निवर्तमान अध्यक्ष, टोल समितिका अध्यक्ष, पत्रकार, सहकर्मी, सहकारी संस्थाका अध्यक्ष, युवा क्लब प्रतिनिधि तथा अध्यक्षज्यू, खानेपानी प्रतिनिधि तथा अध्यक्षज्यू, विद्यालय व्यवस्थापन अध्यक्षज्यू, फोटोग्राफ कार्य समितिका पदाधिकारी, कर्मचारी लगायत यस मञ्चमा विराजमान हुनुभएका सम्पूर्ण अतिथि उपभोक्ता सदस्यज्यूहरूमा यस समूहको निमन्त्रणलाई स्वीकार गरी आउनुभएकोमा यस समूहको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि न्यानो अभिवादन टक्राउन चाहन्छु। साथै यस सामुदायिक वनका उपभोक्ताज्यूहरूप्रति आभार प्रकट गर्दै विगत हुनुभएका निवर्तमान पदाधिकारीज्यूहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। अब म यस समूहको 2075-76 को वार्षिक प्रतिवेदन प्रस्तुत गर्न चाहन्छु। यस नमुना सामुदायिक वन उपभोक्ता समूहको बारे संक्षिप्त जानकारी गराउन चाहन्छु। यस समूहको बारे संरचना गरी हाल कार्यरत 15 सदस्यीय कार्य समिति, सल्लाहकार समिति, जनसम्पर्क लेखा समिति, 15वटा टोल समिति, कार्य सहायक 1, वन घेरालो 1 रहेका छन्। यस समूहको क्षेत्रफल संक्षिप्त वन सहित 11,566 हेक्टर रहेको छ, जसमध्ये 5 खण्डमा विभाजन गरिएको छ। समूहको भौगोलिक क्षेत्रफलको 4 किल्ला पूर्वमा सैनामैना 7 देउबा र आमीको आबादी क्षेत्र, पश्चिममा कञ्चन 1 लौसाको आबादी क्षेत्र, उत्तरमा सैनामैना 7 र कञ्चन 1 को बकुलघाट कुस्मा डाँडाको आबादी क्षेत्रको बीचको पुरै समचर भूभाग रहेको छ। यस समूहमा 1997 घर धुरी सङ्ख्या रहेको छ। यस क्षेत्रको माटो भन्नुपर्दा अधिकांश भूभागको करिब 2 देखि 5 फिटसम्मको माथिल्लो भाग खुर्सो र बलौटे माटो रहेको पाइन्छ भने सोभन्दा तलको क्षेत्रफलमा सेतो गिटीयुक्त बलौटे माटो रहेको पाइन्छ। यस वन क्षेत्रमा ससाना झोला र कुलेसाहरू रहेका छन्। साथै यस समूहको वन क्षेत्रमा 4वटा पोखरी निर्माण गरिएको छ। यस सामुदायिक वन क्षेत्रमा सालको बहुदल्य भएको प्राकृतिक वन हो। यस वनमा पाइने अन्य प्रजातिहरूमा असना, बाँझी, कुसुम, टिक, सिसौ, सिमल, जमुना, कमुना, अर्जुन, सिसौ, शिशिर, सतीसाल, विजयसाल, अम्बा, आँप, बाँस, बर, पिपल, बकाइनो, खैर इत्यादि वनस्पतिहरू रहेको छन्। यस वन क्षेत्रमा पाइने वन्यजन्तुहरू बाँदर, नीलगाई, बँदेल, खरायो, स्याल, लोखर्के मृग रहेका छन्। यसै गरी घर्सने वन्यजन्तुहरूमा सर्प, गोहरो, छेपारो, न्याउरे, मुसो इत्यादि रहेका छन्। यसै गरी वनमा पाइने पन्छीहरूमा गिद्ध, चिल, जुरेली, सुगा, फेवा, ढुकुर, लामखुट्टे, डाँफे, भँगेरा, काग इत्यादि रहेका छन्। यस वनको वर्तमान अवस्था समग्रमा हेर्दा राम्रो रहेको छ र समग्रमा बेर्ना, लाछा र पोलको उपस्थिति पनि राम्रो रहेको छ। अब म यस आर्थिक वर्षको बैठकका उपस्थितिहरूको बारेमा जानकारी गराउन चाहन्छु। जम्मा बैठक सङ्ख्या 35, अध्यक्ष ओमबहादुर थापा 35, उपाध्यक्ष टङ्कप्रसाद ज्ञवाली 33, सचिव गोमा कार्की 13, सहसचिव देवेन्द्र आचार्य 35, कोषाध्यक्ष प्रेमबहादुर 30, प्रेमबहादुर कार्की 30, सहसचिव सदस्य गोविन्द खत्री 25, सदस्य देवीदत्त शर्मा 20, सदस्य पूर्ण सुनार 32, सदस्य विष्णु प्रसाद नेउपाने 28, सदस्य बेबी शेरचन 28, सदस्य दिलकुमारी चौधरी 28, सदस्य सतबहादुर भट्ट 11, सदस्य टेकबहादुर छन्तेल 19, सदस्य कल्पना खड्की छेत्री 29, सदस्य देवबहादुर कार्की 0 उपस्थिति रहनु भएको जानकारी गराउँदै यस मञ्चबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
छोटा भनाई, शुभकामनाका छोटा भनाइहरू प्रस्तुत गरिदिनु हुन म देउराली सामुदायिक वनका अध्यक्ष श्री ओम प्रकाश शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु।
18औं साधारण सभा तथा 9औं अधिवेशन कार्यक्रमका अध्यक्षज्यू, आजका प्रमुख अतिथि, जिल्ला वन डिभिजन कार्यालयका अधिकृतज्यू, भर्खर हामीबाट बिदा भएर गइसक्नुभयो र आज यस कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू लगायत सम्पूर्ण अतिथि, यस विराजमान मञ्चमा बस्नुभएका सबै यस नमुना सामुदायिक वनका कार्य समितिका पदाधिकारीज्यूहरू तथा गैर सहकारी संस्थाका पदाधिकारीज्यूहरू र यहाँ उपस्थित हुनुभएका आफ्नो यस सामुदायिक वनको एक वर्षको कार्यकालमा यो समितिले गरेका कामहरू र अब आउने समितिलाई चयन गर्ने यहाँहरूका दुईटा बाटा रहेछन्। यसमा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदी बहिनीहरूमा म सबै सामुदायिक वनको तर्फ र यहाँ नजिकै रहेको देउराली सामुदायिक वनको तर्फबाट यहाँहरूलाई सर्वप्रथम न्यानो अभिवादन टक्र्याउन चाहन्छु। र भन्ने कुरा वनको विषयमा थुप्रै छन्, तर आज समयले साथ पनि दिएको छैन। यो जाडोयाममा म धेरै कुरा राख्ने भइन। तपाईँहरूको आज यो दिन भनेको के हो भने अति सुनौलो दिन हो। सालभरिका कार्यक्रमहरू के कस्ता भए र अब पुनः यस वनलाई उच्च स्तरमा पुर्याउने पदाधिकारीलाई चयन गर्ने दिन हो। त्यसो हुँदा यहाँहरूले धेरै बुद्धि विवेक पुर्याएर भनाइ के छ भने जङ्गलमा जस्तो व्यक्ति गए पनि हुन्छ भन्ने उदाहरणहरू धेरै निक्लन्छन्, तर त्यसो होइन। यो वनलाई बनाउनको लागि सक्षम व्यक्ति आउनुपर्छ यहाँ। त्यसलाई मध्यनजर राखेर अब हुने यहाँको वर्तमान समितिलाई राम्रो तरिकाले दिगो रूपमा यो वनलाई अझ उच्च स्तरमा, अहिलेको वर्तमान समितिले भन्दा पनि अझ उच्च स्तरमा पुर्याउने खाले समिति चयन गर्नुहुनेछ भन्ने आशा राख्दै यस समितिलाई आफ्नो कार्यकालको भर्खर अध्यक्षको प्रतिवेदन पढेर सुनियो, कोषाध्यक्षले आफ्नो आर्थिक प्रतिवेदन पढ्नुभयो, सचिवले आफ्नो कार्यकालको प्रतिवेदन पढ्नुभयो। यो प्रतिवेदनले हामीले के बुझ्यौँ भने यसमा राम्रो काम भएको रहेछ, दिगो काम भएको रहेछ भन्दै यो समितिलाई आफ्नो कार्यकालको म शुभकामना दिँदै अब राम्रो समिति चयन होस् भन्ने आशा राख्दै सबै सामुदायिक वनको तर्फबाट र म देउराली सामुदायिक वनको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई सम्पूर्णलाई धन्यवाद टक्र्याउँदै म यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
आमा समूहको तर्फबाट जागृति आमा समूह सैन्य महिना 7 बक्सणका अध्यक्ष श्री मनकुमारी राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हुनुभएका सम्पूर्ण उपभोक्ताज्यूहरू र उपसमितिका पदाधिकारीज्यूहरू, विभिन्न समितिमा रहेर यस वनलाई बचाउनको लागि सक्रिय रहेर काम गरिराख्नुभएका, विभिन्न सङ्घमा बसेर काम गरिराख्नुभएका पदाधिकारीज्यूहरू र सम्पूर्ण उपस्थित महानुभावज्यूहरू, आज यस कार्यक्रमका सामुदायिक वनको धेरै राम्रा कुराहरू यहाँ प्रवक्ताज्यूहरूले भनिसक्नु भएको छ। यो आय व्यय प्रस्तुत पनि गरिसक्नु भएको छ। हाम्रो कोषाध्यक्षज्यूहरू, हाम्रा अध्यक्षज्यूहरूले धेरै कुराहरू गरिसक्नु भएको छ र मात्रै हाम्रो यो सामुदायिक वनतिर हामीले धेरै यहाँ भनिराख्नु पर्दैन। हाम्रो यसै सैनामैना नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्षज्यू र हाम्रो कार्यपालिकाको सदस्य र महिला सदस्य देवी कार्कीज्यू, र यसमा धेरै बोल्न पर्ने कुरा भन्दा नि हामीले खालि सामुदायिक वनलाई कसरी संरक्षण गर्ने र हामीले कसरी हराभरा गराउने भन्नेतिर मात्रै हामी जानुपर्छ र धेरै राम्रो भएको छ। म पनि यसै सामुदायिक वनको समितिमा रहेर 5 वर्ष काम गर्दाखेरि हामीले नाङ्गा ठाउँमा हरियाली गराउनको लागि वृक्षारोपणदेखि लिएर विभिन्न कार्यक्रमहरू गरियो। कसैका नाङ्ला खोसियो, कसैका गाई गोरु बाँधियो, कसैका बन्जरा खोसियो। धेरै काम गर्दा गर्दै आज हामी सफल हुन गएका छौँ। आज हेर्दाखेरि हाम्रो वन हराभरा भएको छ। हामी जहाँ वन हराभरा छ त्यहाँ हामी स्वस्थ रहन सक्छौँ। हामीलाई वनको अति जरुरी छ। किन वनका यो हामीलाई स्वस्थ हावा, हामी स्वस्थ भएर बस्नको लागि पनि हामीलाई वनको आवश्यकता छ। हामीलाई हर बखत हामीलाई वन चाहिन्छ। हामीलाई मर्दा पर्दा हर बखत हामीलाई चाहिने यो वन भएको हुनाले हामीले यो नमुना सामुदायिक वनलाई एकदम सशक्त भएर सक्रिय भएर जसले जहाँ तस्करीहरूलाई भेटाइन्छ, जसले जहाँ नराम्रा यो भर्खरै उम्रिराखेका कलकलाउँदा बिरुवाहरू राख्राहरू खाँदा पनि हामीले धेरै काम गरियो। धेरै चुनौतीका कुराहरू पनि आएका थिए हाम्रो अगाडि। अहिले लगभग त्यो चुनौतीहरू पार त किन हुन्थे र भएका छैनन्, फेरि पनि त्यति बेला भन्दा अहिले धेरै राम्रो भएको मैले देख्न र बुझ्न पाइराखेको छु। हामी पनि यस सामुदायिक वनमा हामी उपभोक्ता पनि भएको नाताले धेरै राम्रो छ। यसलाई हामी सबैजनाले हो, समितिमा रहेर मात्रै जिम्मेवारी हुँदैन, हामी सबैको जिम्मेवारी हो, हामी सबैको दायित्व हो। कसैले पनि हामीले कलकलाउँदा बिरुवाहरूलाई काटेको, भाँडेको, कसैले पनि तस्करी गरेको देखिन्छ भने हामीले यस वनलाई जोगाउनको लागि हामी जताततैदेखि छरिएर रहेका छौँ। हामी सबै उपभोक्ताज्यूहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यो वनलाई सबै मिलेर जोगाउनुपर्छ। सबैको साझा सम्पत्ति हो यो, कसैको यो समिति मात्रै ले गर्नुपर्छ, समितिको मात्रै दायित्व हो भन्ने होइन भन्ने मलाई लाग्दछ। र यो कठालिँदो जाडोमा सबै उपभोक्ताज्यूहरू चासो लिएर यहाँ उपस्थित हुनुभएको छ। धेरै कुरा नराखिकन अब बन्ने समितिहरूलाई धन्यवाद दिँदै मेरा छोटा भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद छ मनकुमारी राईज्यूलाई, उहाँले महत्त्वपूर्ण भनाइहरू राखेर बिदा भइसक्नु भएको छ। म पुनः शुभकामना मन्तव्यको निमित्त जनसम्पर्क समितिका सदस्य श्री शालिराम पौडेलज्यूलाई आफ्ना छोटा भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सभाका अध्यक्षज्यू, प्रमुख अतिथि गइसक्नुभयो, गए पनि सम्बोधन गर्नु पर्यो। आजका प्रमुख अतिथि डेफो कार्यालयका अधिकृतज्यू, अब अन्य अतिथिगणहरू र हाम्रो विशेष गरेर अहिलेको वर्तमान अवस्थामा वार्ड नम्बर 1 कञ्चनका वार्ड अध्यक्षजी, वार्ड नम्बर 7 सैना महिनाका वार्ड अध्यक्षहरू, विभिन्न सङ्घ संस्था सामुदायिक वनका सम्पूर्ण अतिथिगणहरू, हाम्रो यो सामुदायिक वनभित्रका आम उपभोक्ता समूहका सदस्यज्यूहरू, दाजु तथा भाइ, दिदी तथा बहिनी, आमा तथा बुवा सम्पूर्णलाई म एउटा जनसम्पर्क समितिको सबैको तर्फदेखि बोल्न पाउँदा म आफूलाई एउटा गौरवान्वित ठान्दछु। र हामीले जनसम्पर्क समितिमा रहेर 4 कार्यकाल लालबहादुर कार्की, लेखनाथ पौडेल, त्यसपछि गएर हाम्रो हरिबहादुर कार्की र ओमबहादुर थापाको 4 कार्यकालमा त्यतिखेर सरकार थिएन, नभएको अवस्थामा हामी राजनीतिक दलका मान्छेहरूलाई जनसम्पर्क समितिको नाममा राखेर उहाँहरूका विभिन्न वाद विवाद, उहाँहरूलाई आवश्यक सल्लाह सुझावहरू दिने र वाद विवादलाई मिलाउने काम गर्दै हामीले गएका थियौँ। र अब हामीलाई उहाँहरूले एउटा सम्मान साथ विदाई गरेर सम्मानित पनि भइसकेका छौँ। यो समितिलाई यसमा यहाँहरूलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कुनै पनि काम सङ्घ संस्था काम गरेका व्यक्तिलाई हामीले त्यहाँ दिने भनेको त्यही हो। यहाँबाट तलब दिइएन, यहाँबाट भत्ता दिइएन, यहाँबाट केही दिइएन, त्यही सम्मान दिइयो, त्यही नै हामी खुसी छौँ। त्यस कारणले अब जहाँसम्म यो सामुदायिक वनको हिजोको स्थिति, यो लगभग यसको इतिहास 47-48 सालदेखि यसलाई सामुदायिक बनाउनु पर्छ भन्ने मान्यता यहाँका आम जनताहरूको रहँदै आएको थियो। त्यतिखेर सुकुम्बासीहरूले जग्गा ओगट्नेको चाप थियो। पञ्चायती व्यवस्थाले मान्छेलाई धेरै किसिमको अन्याय अत्याचार गरेर बाढका मान्छे बाढ छोड्दै मधेस आउँदै गर्ने गर्थे। र यहाँका अहिले बस्ने बासिन्दाहरूले यसलाई हामी सामुदायिक वनमा रूपान्तरण गर्नुपर्छ, वातावरण नै यहाँ चाहिँ अब हुँदैन, त्यस कारणले वातावरणको लागि पनि, पर्यावरण वातावरणको लागि पनि हामी यो वनलाई राख्नुपर्छ भन्ने जो कल्पना गर्नुभयो, उहाँहरूले यो किसिमको राख्नुपर्छ भन्ने धारणा गर्नुभयो। कयौँ मान्छेहरू हाम्रो अगाडि अब बितिसक्नु भएको छ, मरिसक्नु भएको छ, उहाँहरू ठुल्ठुलो यसमा then छ, उहाँहरू सबैलाई म सम्मान गर्न चाहन्छु। निर्माण गर्ने मास्ने कामको अभिप्राय गर्ने मान्छेहरू पनि यता कता चाहिँ त्यो देखिन सक्छन्, देखिएका पनि हुन्। त्यस्ता मान्छेलाई पनि यहाँको चाहिँ समितिले, यहाँका आम उपभोक्ताले किनारा लगाउँदै अगाडि चाहिँ बढ्ने काम भयो र यो जङ्गलको गति अहिले धेरै राम्रो भएको छ। हरिबहादुर कार्कीको कालमा यो दुईटा डेपो कार्यालयमा गएर बजेट छुट्याएर यो दुईटा पोखरी निर्माण गर्ने काम भएको छ। र अहिले ओमबहादुर थापाको कार्यकालमा माथिबाट कुनै बजेट नछुटिए पनि स्थानीय रूपकै स्थानीय बजेटले त्यहाँ दुईटा पोखरी निर्माण गर्ने काम भएको छ, अति योग्य काम भएको छ। यस्ता कामहरू कसैले चाहिँ बजेटहरू माथिबाट नदिएको खण्डमा पनि हामी आफै आफ्नो उपभोक्ताहरूले आफै आफ्नो समितिले कसिएर यी काम गर्नुभएको छ। साह्रै सराहनीय काम गर्नुभएको छ, साह्रै योग्य काम गर्नुभएको छ। यस्ता साथीहरूलाई सराहना गर्नुपर्छ। र अर्को कुरा, मान्छेहरू यो सिस्टम भनेको अहिले चारवटा कार्यकाल भयो, हामीले नेतृत्वको सिस्टमलाई सिस्टम बसाएका थियौँ। केही टोलका मान्छेले, नजिकै बस्ने टोलका मान्छेले हाम्रो मात्रै हो जङ्गल भन्ने जस्ता कुराहरू अभिव्यक्तिहरू आएका थिए पहिले। ती चिजलाई हामीले नागरिक बसेर के तिमीहरूको मात्रै जङ्गल हो, नेतृत्व गर्नुपर्ने दुईटा गाउँ गाविस तिनवटा गाविस थिए त्यतिखेरको अवस्थामा, बरुवा, दुधराज र गजडी। त्यस कारण हामीले नेतृत्व गर्दा यताकाले एकपल्ट अध्यक्ष लिने र 8वटा सदस्य लिने, अनि अर्को कार्यकाल यताकाले अध्यक्ष लिने र सचिव लिने र यताकाले उपाध्यक्ष र कोषाध्यक्ष लिने, यसरी कार्यकाल बाँडौँ र लिउँ। किन छानबिन गर्नु पर्यो त? आखिर यो समाजसेवा हो, यो जङ्गल रक्षा गर्ने हाम्रो काम हो।
त्यसकारण हामी यहाँ लडाइँ किन, कोही जङ्गल बेचेर फटाफट बुट्टा काटेर खानेर धनाढ्य हुने मान्छेहरूको पो लडाइँ हुन्छ, हामी रक्षा गर्नेको किन लडाइँ गर्नु पर्यो भन्ने जस्ता कुराहरू हामी आफैले ल्याएका थियौँ। त्यही कुरामा साथीहरूले मान्नुभयो र यो कुरालाई कार्यान्वयन गर्दै जानुभयो। यहाँ कुनै राजनीतिक आवाज पनि देखिएको थिएन, कुनै हसको ल्याएको थिएन। चाहे आफ्नो ठाउँबाट आफ्ना टोलहरूबाट चुनिएर हरेक किसिमका विचारधारात्मक रूपले काङ्ग्रेसलाई समर्थन गर्ने, अरू जनमोर्चालाई समर्थन गर्ने अथवा नेकपालाई समर्थन गर्ने मान्छे आउनुभएको भए पनि जो मान्छे उहाँहरू सर्वसहमतिले आउनु भएको छ, उहाँ सच्चाइको रूपमा यहाँ जङ्गलमा आउनु भएको छ, चुनेर पठाइएको छ, उहाँहरूले जङ्गलको काम गर्ने हो। यति बेलासम्म यो जङ्गलले ती सामुदायिक वनमा बस्ने समितिका मान्छेलाई एक सुका पैसा पनि भत्ता भनेर दिएको छैन। सायद त्यही काम गर्न आएको बेला केही दियो होला। हामीले देखेका छौँ उहाँ चाहिँ शङ्करनगरको वनमा अध्यक्षले 10,000 खान्छ, उपाध्यक्षले 7,000 खान्छ, आम प्रत्येक सदस्यहरूले 5,000का दरले त्यहाँ मासिक भत्ता लिन्छ। के यहाँका समितिले त्यस किसिमको भत्ता लिने गरेको छ? छ भने यहाँ तपाईँहरूले पुष्टि गर्न सक्नुहुन्छ? छैन। यहाँ समाजसेवा गरिरहनु भएको छ साथीहरूले। यस किसिमको समाजसेवा गर्ने मान्छेहरू अब पाइन सक्दैनन्। किन भन्दा ठुलो वन हुँदै जान्छ, यसको आयस्रोत हुँदै जान्छ। यसले हामीले रक्षा गरेका छौँ। यो रक्षा गर्ने एउटा मैले अस्ति पनि प्रश्न उठाएको थिएँ यहाँ बैठकमा, हाम्रो सामुदायिक वन भएपछि यत्रो ठन्डीको अवस्थामा यहाँ सुके पुगेका लौरी छन् भने चोक चोकमा, यताको चोकमा उता चोकमा लगेर आगो दाउरो फलेर बुढाखाडाहरूलाई दिनुपर्ने थियो, यो हामीले भएन।
आफ्ना छोटा एवं महत्त्वपूर्ण भनाइ यहाँ उपस्थित गरिदिनु हुन म यस सामुदायिक वनका भोकु अध्यक्ष श्री लालबहादुर कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस नमुना समुदायको 18औं साधारण सभा तथा 9औं अधिवेशनका सभाका सभा अध्यक्षज्यू, यस साधारण सभाका प्रमुख अतिथि जिल्ला वन कार्यालयका प्रमुख श्री बोधराज सुवेदीज्यू, सैनामैना नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष लीलाराम बेलवासीज्यू, कञ्चन गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष हरिनारायण थारूज्यू लगायत यहाँ मञ्चमा बस्नुभएका सम्पूर्ण राजनीतिक दलका प्रमुखज्यूहरू, सम्पूर्ण संस्थाका अध्यक्षज्यूहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णलाई मेरो हृदयदेखि नमस्कार छ। भन्ने कुरा त धेरै भन्न मन लागिरहेको थियो, तर चाहिँ समय छोटो छ, छोटो कुरा भन्नुभएको छ। जङ्गलको बारेमा के कस्तो छ भन्ने कुरा हामीले यहाँ प्रतिवेदनहरू पढेर सुनिसक्यौँ। जङ्गलको स्थिति, जङ्गलको कमाइ के भइरहेछ भन्ने कुरा चाहिँ सबैले चाहिँ मनन गर्नुभएकै होला। त्यही पनि मैले एउटा दुईटा कुरा के भन्न चाहन्छु भन्दा, यो जङ्गल हाम्रो जङ्गल हो, सबै मिलेर जोगाउनु पर्छ। मुख्य गरेर यहाँ चोरीलाई नियन्त्रण गर्न सक्नुपर्छ, डढेलो नियन्त्रण गर्न सक्नुपर्छ। त्यो गर्यो भने जङ्गलमा चाहिँ अवश्य पनि हुन्छ। र अहिले चाहिँ के भइरहेको छ भन्दा, यो चोरी चरण हाम्रो बन्द छ, जङ्गलमा धेरै झाडी भइसकेको छ। अब कुनै कारणले डढेलो लाग्यो भने जङ्गल पुरै सफा हुने लगायत छेउछाउ पनि नोक्सान हुने जस्तो स्थिति देखिएको छ। त्यसो कारणले मैले के भन्न चाहन्छु भने, जहाँ वृक्षारोपण गरिएको छ त्यस्तो ठाउँमा होइन, वृक्ष नगरेका ठाउँमा चाहिँ चोरी चरणसम्म खुलाइदिए झाडी त अलि सफा हुन्थ्यो कि भन्ने मेरो चाहिँ मनमा लागिरहेको छ। यसमा चाहिँ उपभोक्ताले के भन्नुहुन्छ, अब आउने समितिले के भन्छ, अलिअलि चरीचरण गऱ्यो भने भित्र चाहिँ केही सफा हुन्थ्यो र चाहिँ राम्रो हुन्थ्यो भन्ने चाहिँ एउटा सोचेको छु। र अर्को चाहिँ हाम्रो अध्यक्षज्यूको प्रतिवेदनमा चाहिँ सीमालाई प्रष्ट पारियो भन्ने चाहिँ एउटा चाहिँ कुरा उठाउनु भएको थियो। त्यसमा मैले के भन्छु भन्दा अझै पनि कतिपय ठाउँमा सीमा मिचियो अथवा हाम्रो जग्गा जमानादेखि गरेको जग्गा अहिले जङ्गलले मिच्यो भन्ने गुनासो चाहिँ जुन हामीले चाहिँ नक्सा तयार गरिएको थियो, अहिलेसम्म त्यो कुराहरू चाहिँ उठान भइरहेको छ। यो कुराको बारेमा चाहिँ मैले गत सालको साधारण सभा पनि यो कुरा के हो, यो चाहिँ बसेर सम्बन्धित ठाउँमा गएर चाहिँ क्लियर गर्नु भनेर चाहिँ मैले भनेको थिएँ। त्यो कुरा चाहिँ अहिलेसम्म उठान भइरहेको छ र म पनि सरसरी हेर्दाखेरि दुई तिन ठाउँ चाहिँ धेरै चाहिँ पहिलेदेखि कमाइरहेको जग्गा अहिले जङ्गलतिर परेको महसुस गरेको छु। त्यसको विषयमा चाहिँ त्यहाँका जनताहरू कराइ पनि राख्नुभएको छ। सबै ठाउँमा त भन्न सकिनँ, दुई तिन ठाउँ चाहिँ बगैँचा धेरै पहिलादेखि कमाएको जग्गा चाहिँ अझै पनि जङ्गलतिर परेको छ, या त्यतिखेर नाप्दाको गलत हो या के हो, त्यो विषयमा चाहिँ अझै अब आउने समितिले बसेर राम्रोसँग हेरेर जनतालाई मर्का पार्न नि भएन। उसले जमानादेखि गरिखाएको अहिले चाहिँ पुरै जङ्गलमा पारेर चाहिँ त्यस्तो भइरहेछ। त्यो कुरा चाहिँ अब आउने समितिले विचार गर्नु होला भन्ने चाहिँ मेरो मनमा लागेको छ। अरू समग्रमा हेर्दाखेरि विकासहरू जङ्गलभित्र चरी चराउन तपाईँको पोखरीहरू, वृक्षारोपणहरू यताउता काम राम्रै भएको छ। अब आउने समितिले पनि राम्रै गरोस् भन्ने शुभकामना दिँदै मेरा छोटा मन्तव्य यहीँ टुङ्गाउँछु। हवस्, धन्यवाद।
मन्तव्यको क्रममा कञ्चन गाउँपालिका वार्ड नम्बर 1 का अध्यक्ष, उहाँ कलाकार पनि हो, तसर्थ उहाँलाई आफ्ना शुभकामना, मन्तव्य एवं आफ्नो कला समेत प्रदर्शन गर्ने गरिदिनु भन्ने यहाँ माग पनि आएको छ जनमानसबाट। तसर्थलाई उहाँलाई दुवै विधाबाट प्रस्तुत भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
नमुना सामुदायिक वनको 18औं साधारण सभा तथा अधिवेशन कार्यक्रमका अध्यक्ष, यसै सामुदायिक वनका अध्यक्ष श्री ओम बहादुर थापाज्यू, विशिष्ट प्रमुख अतिथि गइसक्नु भएको छ र विशिष्ट अतिथि सैनामैना नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष दिलाराम बेलबासेज्यू, सम्पूर्ण अतिथिज्यूहरू र यहाँ उपस्थित आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण उपभोक्ताज्यू, समितिका पदाधिकारीज्यूहरू, मिठो होला नहोला गीतलाई स्वीकारिदिनुहोस्। म भाषण गर्दैन, यहाँहरूलाई पनि चिसोले वाक्क दिक्क भइसक्नु भएको छ। बचाइराखौँ है वन पैदावार, बचाइराखौँ है वन पैदावार, सबै मिली एकजुट भएर जोगाइराखौँ है वन पैदावार, जोगाइराखौँ है वन पैदावार, काँधमा काँध हात मिलाएर बचाइराखौँ है वन पैदावार, बचाइराखौँ है वन पैदावार। अलि मेसो पाइएन हैन? पर्यटनलाई अगाडि बढाउन चाहिन्छ सहयोग, उपभोक्ताहरू सबै मिलेर गरौँ है यसको उपभोग। वन भोजको स्थल बनाई, वन भोजको स्थल बनाई, गरौँ विकास यसलाई सब मिलेर बचाइ।
बचाइराखौँ है वन पैदावार, बचाइराखौँ है वन पैदावार, सबै एकजुट हामी भएर बचाइराखौँ है वन पैदावार, बचाइराखौँ है नमुना वन। प्रकृतिको उपहार, अक्सिजन पाइने सबैलाई चाहिने प्रकृति उपहार। वन रहेर हामी हो रहने, वन रहेर हामी हो रहने, नरहे नि हुँदैन संसार। बचाइराखौँ है वन पैदावार, बचाइराखौँ है नमुना वन, सबै मिलिजुली एकजुट भएर बचाइराखौँ है वन पैदावार, बचाइराखौँ है नमुना वन, सबै मिलेर एकजुट भएर बचाइराखौँ है वन पैदावार। हो कि होइन? बचाउने कि नै? ल धन्यवाद टेक्निसियन मित्र। समयको अभाव पनि छ, मिठो नमिठो कस्तो लाग्यो हैन, केही गल्ती भए क्षमा प्रार्थी हुँदै र यहाँहरू सबैको आत्मसात गर्दै म धेरै नबोल्दै हाम्रो वडाध्यक्ष दिलाराम बेलबासे हुनुहुन्छ, उहाँलाई म यसको बारेमा सबै हाम्रो सल्लाह भइसकेको छ र यसको बारेमा उहाँकै मुखारबिन्दुबाट सुन्दा हामी यसलाई कसरी सुन्दर बनाउने, यो सानो वनलाई दुईटा निकायको बिचमा रहेको सानो वनलाई हामी कसरी अब सजाउने काम गर्ने भनेर हाम्रो सल्लाह भइसकेको छ, उहाँबाट चाहिँ सुनौँ। यति भन्दै धेरै धेरै शुभकामना, यो वन सामुदायिक वनलाई धेरै धेरै शुभकामना दिँदै नवनिर्वाचित अब यो हुँदै गरेको अधिवेशनमा सफलताको कामना गर्दै अब सबैको आत्मसात यस जङ्गललाई चाहिन्छ भन्दै म शुभकामना दिँदै यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्ते।
शुभकामना मन्तव्यकै क्रममा सैनामैना नगरपालिका वार्ड नम्बर 7 का वडा अध्यक्ष आजका विशिष्ट अतिथि श्री दिलाराम बेलबासीज्यूलाई आफ्ना महत्त्वपूर्ण भनाइ प्रस्तुत गर्न म हार्दिक अनुरोध गर्दछु।
18औं साधारण सभा तथा नवौ अधिवेशन कार्यक्रमका अध्यक्ष एवं यस नमुना सामुदायिक वनका अध्यक्ष हुन् बहादुर थापाजी। कार्यक्रमका प्रमुख अतिथि जिल्ला वन कार्यालयका प्रमुख बोधराज सुवेदीज्यू, कार्यक्रमका विशिष्ट अतिथि कञ्चन गाउँपालिकाका वडा अध्यक्ष आदरणीय मित्र हरिनारायण थारूज्यू र यो कार्यक्रमलाई सफल पार्न उपस्थित सम्पूर्ण उपभोक्ताज्यूहरू, मैले यति बेला त भाषण गर्न सकिसक्ने थिएँ र प्राविधिक कारणले गर्दा धेरै साथीहरू गइसक्नु भएको छ। मलाई हाम्रो कञ्चन एकको अध्यक्ष एवं प्रमुख अतिथिज्यूले केही कुराहरू अभिभार छोडेर भन्नुला भनेर छोड्नु भएको छ। विशेष गरी यो नमुना सामुदायिक वन दुईटा पालिकाको काखमा रहेको छ। अब यसलाई अब आउने यो आज अधिवेशन पनि भएको हुँदा अब आउने समितिले धेरै कुराहरू वार्डहरूसँग समन्वय गरेर अवश्य पनि अगाडि बढ्नेछ, किनकि यो नमुना सामुदायिक वनलाई हामीले दुईटै पालिकाका जनप्रतिनिधिहरू र हाम्रो मान्य भुवनेश्वर ढकालज्यू र हाम्रो सैनामैना नगरपालिकाले यस नमुना सामुदायिक वनलाई नगर गुरु योजनाभित्र पारेको छ। यो ठाउँमा हामीले पर्यटन प्रवर्धन गर्नको निमित्त हामी अगाडि बढेका छौँ र यसै वर्ष वडा नम्बर 7 ले रु 2 लाख रुपियाँ पर्यटन प्रवर्धनको लागि हामी हिउँदको समयमा पिकनिक खानको लागि अन्यत्र गइराख्नु पर्ने र हाम्रो यति नजिकै रहेको एउटा अति सुन्दर प्रकृतिले दिएको यो नमुना सामुदायिक वनभित्र किन हामी चाहिँ त्यो गर्न नसक्ने भन्ने लागेर हामी यसै वर्षदेखि सुरुवात गर्न गइरहेका छौँ। यसको निमित्त यसभन्दा पहिले अहिलेको अध्यक्षज्यूसँग ओमबहादुर थापाज्यूसँग हामी पटक पटक म व्यक्तिगत रूपमा र वार्ड समितिको तर्फदेखि यहाँहरूलाई डिपिआर बनाएर ल्याउनुहोस्, हामीलाई झकझगाउनुहोस्, यहाँ के कस्तो खालको बनाउनु पर्ने हो र वन ऐनले कानुनले के भन्छ त्यो अनुरूप हामी चाहिँ अगाडि बढ्छौँ भनेर पटक पटक भनि पनि राखेका थियौँ र केही उहाँले सुरुवात गरिराख्नु भएको थियो र अब उहाँ सायद अबको अधिवेशनमा पुनः निर्वाचित हुन, किनकि उहाँ कञ्चन गाउँपालिकाको भएको हुनाले अहिले सैना महिनातिर अध्यक्ष जाने भन्ने एउटा आलो पालो भएको हुनाले सायद उहाँ पुनः अध्यक्ष के गर्नुहुन्छ हेरौँ, अब एकछिनपछिको कुरा हो। त्यसो हुँदा यहाँका सम्पूर्ण उपभोक्ताज्यूहरूले के बुझ्न जरुरी छ भने अब हामी बाहिर होइन कि यसै नमुना सामुदायिक वनलाई पर्यटन प्रवर्धन गर्नको लागि हामी जागरुक भएर हामी अगाडि बढ्नेछौँ भनेर सबैले साथ दिएर यस ठाउँलाई चाहिँ हामी साँच्चीकै एउटा चाहिँ पर्यटन स्थल बनाउन खोजिरहेका छौँ। यसको निमित्त यहाँका सम्पूर्ण उपभोक्ता समूहले, उपभोक्ताज्यूहरूले, यहाँका राजनीतिक दलहरूले, यहाँका बुद्धिजीवी सरकारहरूले र सम्पूर्णले आफ्नो ठाउँबाट सहयोग गर्नुभयो भने अवश्य पनि अब आउने समितिको कार्यकालभित्रै हामीले यस नमुना सामुदायिक वनलाई साँच्चीकै एउटा चाहिँ पर्यटन प्रवर्धन बनाउनेतिर हामी लम्केका छौँ। र अलिकति मलाई थोरै दुःख लागेको कुरा, हामी नाफामुखी भन्दा अलिकति सेवामुखीतिर अलिक जानुपर्छ कि जनताका गुनासाहरू धेरै छन्। हुन त यहाँ पर्याप्त रूपमा काठहरू दाउराहरू नभएको भएर पनि होला। अहिले मैले कता कता सुनेको छु, हामी हिजै विपदको नगरपालिकामा विपदको बैठक बसेको थियौँ। सम्पूर्ण सामुदायिक वनहरूले यो चिसो याममा ठाउँ ठाउँमा चाहिँ निःशुल्क दाउरा, चोक चोकमा दाउरा वितरण गरिराखेको छ र गर्ने भनेर चाहिँ हाम्रो विपदको समितिले निर्णय गरेको छ। अब हामी यो पठाइरहेका छौँ, यो जाडो भएको छ, ठाउँ ठाउँमा चोक चोकमा हामी चाहिँ जति सकिन्छ यो नमुना सामुदायिकमा भएका लकडीहरू यहाँहरूले अवश्य पनि सके जतिको ठाउँ ठाउँमा यहाँहरूले अवश्य दिनुहुनेछ। यसको निमित्त मैले यहाँ अब आउने समितिलाई विशेष आग्रह गर्न चाहेँ, किनकि हाम्रा कोही साथीहरू कोही दाउरा किन्न नसकेर कठ्याङ्ग्रिएर मृत्यु हुने अवस्था नहोस्। कमसेमा कम हाम्रो चोक चोकमा गएर पनि एकछिन भए पनि आगो ताप्ने वातावरण बनाइदिनु हुन म अनुरोध गरेँ। र हाम्रो नजिकै सिसौघारी छ एउटा, अहिले त्यहाँ चाहिँ क्रिकेट स्टेडियम बन्नको लागि केन्द्र सरकारबाट रु 1 करोड आएको थियो। त्यो ठाउँमा चाहिँ केही बुट्टाहरू हामी हटाउने क्रममा छौँ। त्यसैबाट पनि हामी केही थोरै भए पनि हामी चाहिँ वितरण कार्यहरू अहिले भर्खरै गरेका छौँ, तर त्यो पर्याप्त भएको छैन। र यो समुदाय वनले, यो समुदाय वन हो, त्यसो हुँदाखेरि यो कुरालाई चाहिँ अवश्य पनि ख्याल गर्नेछ। र आगामी दिनहरूमा यहाँहरूले अवश्य पनि डिपिआर गरेर आउनुभयो भने हामी यसै वर्ष या 77-78 को लागि अबमा हामी दुईटा वडा अध्यक्षले सल्लाह गरेका छौँ। अब हाम्रो यो नमुना सामुदायिक वनको सीमा अतिक्रमण अति नै भएको छ। सधैँ हामी चाहिँ यहाँ बसेर भाषण मात्रै गरिरहेका छौँ। अब आउने कार्य समितिले अवश्य पनि यहाँहरूले ल्याउनु हो भने हामी आगामी 77-78 को बजेटमा सैनामैना नगरपालिका र कञ्चन गाउँपालिकाको कार्यालयमा गएर हामी यो रिङ रोड खन्नलाई के कति पैसा लाग्छ हामी त्यो चाहिँ दिने भनेर चाहिँ हामी दुवै वडा अध्यक्ष चाहिँ एकदम एग्री भएका छौँ। यसको निमित्त फेरि हामीले पैसा दिएर मात्रै भएन, यहाँको कार्ययोजना नबनाइकन हामी त्यतिकै पैसा दिन सकिँदैन। हामी यसो गर्छौँ भनेर यहाँहरू आउनुभयो भने यो रिङ रोड खन्नको लागि वरिपरि रिङ रोड खन्दा सम्पूर्णलाई के छ भने अतिक्रमणबाट पनि जोगिने र तपाईँ हाम्रो यो आगो लाग्दा पनि एउटा दमकल अहिले सैनामैना नगरपालिका, कञ्चन गाउँपालिका, शुद्धोधन गाउँपालिका र गैंडवा गाउँपालिका मिलेर विपदको लागि चाहिँ एउटा दमकल खरिद भएर आइसकेको छ र भोलिका दिनहरूमा हाम्रो बस्तीहरू सामुदायिक वनको नजिकै छ। त्यसो हुँदा हामी तत्कालै त्यो ठाउँमा चाहिँ एउटा दमकल पुर्याउन पनि सकिन्छ र ठुलो क्षतिबाट जोगाउन सकिन्छ। त्यसको निमित्त पनि हामी यो रिङ रोड खन्न जरुरी छ र अब आउने समितिले अवश्य पनि त्यतातिर ध्यान दिनेछ र बिचबिचमा अग्नि रेखाहरू बनाउने र यो कञ्चन र सैनामैना नगरपालिका जोड्ने एउटा यो बिच बीच भागबाट चाहिँ बाटो गइरहेको छ। हामी दुईटै वडा अध्यक्ष सँगै छौँ। हामी यो ठाउँमा ल्याएर हामी सिधै डोजर लगाएर गराबिल गर्न सक्दैनौँ, किनकि यो वनको जग्गा भएको हुनाले यो सामुदायिक वनबाटै हुन गर्नुपर्ने हुन्छ। र त्यसै गरेर केही भागहरू सैनामैना नगरपालिकामा हाम्रा बाटाहरू छन् र ती बाटाहरूका विवादितहरू छन्। कतिपय उपभोक्ताज्यूहरू आएर ल त्यहाँ बाटोमा गराबिल गरिदिनु पर्यो, हामी हिलो भयो धुलो भयो, गाडीहरू जाँदैनन्, एम्बुलेन्सहरू जाँदैनन् भनेर गुनासाहरू आएका छन्। यो अब भोलि आउने समितिले यो कति फुटको बाटो सामुदायिक वनले दिन सक्ने हो होइन, त्यो कुरामा पनि अलिकति भनिदिनु भयो भने, एउटा कार्यविधि बनाइदिनु भयो भने त्यही अनुरूप यहाँका उपभोक्ताज्यूहरूले बुझेर भोलिका दिनमा त्यही अनुरूप दुईटै वडा अध्यक्षज्यूहरू लागेर हामी त्यो ठाउँमा चाहिँ ग्राबिल गर्नुपर्ने हो, बाटो निर्माण गर्नुपर्ने हो के हो, त्यो हामी गर्न तयार छौँ। तर यहाँको कार्यविधिले, यहाँको विधानले के भन्छ त्यत्तिकै हामी आज समुदायमा हामी जङ्गलभित्र डोजर ल्याएर लगाउन नसक्ने भएको हुनाले अवश्य पनि यहाँका जनताहरूलाई मध्यनजर गरी त्यो कार्य अगाडि बढाउन पनि मैले अनुरोध गरेँ। त्यसै गरी हामीले यस ठाउँलाई साँच्चीकै तपाईँ हामी लाग्यो भने यो उदाहरणीय ठाउँ बनाउन सक्छौँ र यहाँको साथीहरूले त्यत्तिकै हामीलाई यो दिनुहोस् भनेर सिफारिस गरेर मात्रै हुँदैन। सर्वप्रथम अहिले सरकारबाट डिपिआर भएका कुराहरूलाई बजेट विनियोजित गर्ने भनेर केन्द्र सरकारबाट निर्णय भए बमोजिम हामी डिपिआर गरेर दिन सक्यौँ भने यस ठाउँमा चाहिँ अवश्य पनि हामी बनाउन सक्छौँ। यो कुरा चाहिँ अहिले हाम्रो कञ्चनको अध्यक्षले पनि भनेर गइसक्नु भएको छ। हाम्रो बोधराज प्रमुख अतिथिजीले पनि केही कुराहरू मैले सक्ने र यहाँ नियमले मिल्नेसम्म चाहिँ हामी त्यसमा लगानी गर्न तयार छु भनेर पनि गइसक्नु भएको छ। र मसँग पनि ठिक छ सर, तपाईँले ल्याएका नीतिहरू कार्यक्रमहरू धेरै राम्रा छन्, त्यसमा विधान र विधिमा टेकेर गर्ने कुरालाई सदैव सहयोग रहनेछ भनेर उहाँले गइसक्नु भएको छ। र यही सामुदायिक वनमा कतिपय ठाउँहरूमा के छ भने हाम्रो आर्थिकहरूलाई अलिकति पारदर्शिता सुशासन तरिकाले गर्नुभएको छ, तर अलिकति देखिने गरेर काम त गर्नुभएको छ, अझै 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 दीर्घकालीन सोच राखेर काम गर्नुपर्ने हुन्छ। र यो ठाउँमा चाहिँ भएका आर्थिकहरूलाई यसै सामुदायिक वनलाई के बनाउने हो, एउटा चाहिँ कति लगानी यसले गर्न सक्छ, कति पैसा अपुग हुन्छ। दुईटा पालिका छन्, यहाँहरूलाई सजिलो पनि छ। एकातिर पालिकामा गएर हामीलाई हामी यो गर्दैछौँ, अर्कोतिर नगरपालिका छ यो गर्छौँ, हामीलाई यति दिनुहोस् भनेर उहाँहरूले घचघचाउनु भयो भने अवश्य पनि हामी त्यसमा लाग्नेछौँ। अन्यथा अहिलेसम्म मैले जान्दा उहाँहरूले हामीलाई यस्तो चाहियो भनेर चाहिँ वडा कार्यालयमा अहिलेसम्म जानुभएको छैन। तर पनि मैले विगतमा उहाँहरूसँग यहाँ यही मञ्चबाट बोलेको थिएँ कि हामी आगामी वर्ष यस ठाउँमा चाहिँ पिकनिक स्थल बनाउने भनेर हामी चाहिँ यसै वर्ष रु 2 लाख रुपियाँ बजेट विनियोजित गरेका छौँ। हाम्रो ओम सरले अस्ति भन्दै हुनुहुन्थ्यो अब मेरो कार्यकाल सकियो सर, अब आउने साथीहरूले चाहिँ निश्चय पनि डिपिआर गर्नुहुन्छ भन्नुभएको छ। निश्चय पनि अब आउने समितिले यो यहाँहरूले छोडेका कार्यभारलाई चाहिँ अँगालेर अगाडि बढ्नुहुनेछ भन्ने आशा राख्दै र हाम्रा यी ताल तलैयाहरू छन्, हाम्रा यिनी अलिकति चाहिँ जहाँ जुन ठाउँमा चाहिँ बिरुवाहरू हुर्कँदैनन्, हाम्रा समूहहरू छन्, सहकारीहरू छन्। अहिले केन्द्र सरकारले पनि सहकारीहरू मर्ज गर्ने भनेको छ, जस्तै ब्याङ्कहरू मर्ज भएर चाहिँ धेरै ब्याङ्कहरू भए, धेरै सहकारीहरू जताततै सहकारी भए। अब त्यो ठाउँको लागि जुन ठाउँ एउटा बिरुवा हुर्कन सक्दैन त्यो ठाउँमा के हुन्छ त? त्यस्तो ठाउँमा एउटा सहकारीले लगानी गरेर हामी लिजमा भाडामा दिएर त्यो ठाउँमा हाम्रो एउटा रोजगारी सिर्जना गर्ने, पर्यटन प्रवर्धनको लागि यस ठाउँमा चाहिँ अलिकति चाहिँ रोजगारी सिर्जना गर्ने। त्यसो भयो भने हामी एउटा चाहिँ जागिरको लागि भौतारीले जानु पर्दैन टाढा, केही मात्रामा भए पनि यहाँका युवा युवतीहरूलाई यस ठाउँमा चाहिँ रोजगारी दिन सकिन्छ। त्यस अनुसार हामी अगाडि बढ्न सकियो भने यो नमुना समुदायको उज्जवल भविष्य छ। किनकि राख्नुभएको समितिहरूले धेरै राम्रा कामहरू गर्नुभएको छ। उहाँहरूले प्रतिवेदन, आर्थिक प्रतिवेदन र अध्यक्षको प्रतिवेदनमा धेरै कामहरू समेट्नु भएको छ। र साँच्चीकै भन्नुपर्दा उहाँले एउटा प्रतिवेदनमा लेख्नु भएको थियो, सैना महिनाको साइडमा खानेपानी बिजुलीका तार भन्नुभएको थियो। हामी बिजुलीका तार भर्खरै यहाँ टाँगिसकेका छौँ, खानेपानीको पाइप पनि हामी बिछाइसकेका छौँ। अब हामी यसै ठाउँमा नजिकै हामी पिकनिक स्थल बनाएर त्यो ठाउँको लागि चाहिँ खानेपानीको पाइपहरू दिने कुराहरू खानेपानी संस्थानसँग छवि पाठकजी आउनुभएको थियो। अब यस ठाउँलाई चाहिँ हामी अलिक पर्यटक प्रवर्धन गर्नको लागि कसरी अगाडि बढाउन सकिन्छ त्यो अनुरूप यहाँका चाहिँ बुद्धिजीवी सर्कलसँग, यहाँका राजनीतिक राजनीतिक दलहरूसँग र यहाँका अलिकति चाहिँ अग्रज व्यक्तिहरू, पुराना साथीहरू हुनुहुन्छ, उहाँहरूसँग समन्वय गरिकन अब आउने समितिले यसलाई चाहिँ अवश्य पनि अगाडि बढाउनेछ भन्ने कुराहरू राख्दै यो नमुना सामुदायिक वन आयोजक समितिलाई हार्दिक धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
यो कार्यक्रमलाई आफ्ना केही भनाइसहित समापन गर्न म यस नमुना सामुदायिक वनका अध्यक्षज्यूलाई अनुरोध गर्दछु। र पहिलो सत्र समापन भए पनि कृपया हाम्रो लगत्तै दोस्रो सत्र सुरु हुनुभएको हुनाले यहाँहरू यथास्थानमै बसिदिनु होला।
धन्यवाद। आजको यस कार्यक्रम सञ्चालकज्यू पेरीलाल सर, आज हामी एक वर्षमा के कति विधि भयो, कति के हुँदैछ, यो सामुदायिक वनको गतिविधि के छ भन्ने बारेमा र आर्थिक अथवा हाम्रो क्षेत्रफल लगायत सबै विषयमा कतिपय कुराहरू प्रतिवेदनमा छुटे पनि होला, त्यसमा माफ दिनु होला। आजको यस 18औं साधारण सभा तथा नवौं अधिवेशनका प्रमुख अतिथि, विशिष्ट अतिथि, अन्य अतिथि, पत्रकार, सुरक्षाकर्मी, सबै आमा समूह क्लब लगायत सबै प्रतिनिधिज्यूहरू र आम उपभोक्ताज्यूहरूमा यो नमुना सामुदायिक वन उपभोक्ता समूहको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि हार्दिक मङ्गलमय नमस्कार गर्न चाहे। हामी विगतमा काम गर्दै आउँदाखेरि यो अप्ठ्यारा स्थितिहरू पनि हामीहरूको सामु खडा भएकै हो। चोरी निकासी हुने क्रममा हामीले ज्यानको बाजी थापेर यो सिङ्गो समिति लाएर हामीलाई यो वनको बारेमा हाम्रो शरीरको आहुति दिएर हामी लागेका अवस्था पनि हो। तर फेरि पनि अब आउने उपभोक्ता, अब आउने कार्य समिति पनि त्यसरी लाग्नुहुनेछ भन्ने मैले शुभकामना दिन चाहन्छु। र यो आज अधिवेशन भएको नाताले पहिलो चरणको कार्यक्रम समापन गरेर दोस्रो चरणको कार्यक्रममा जानुपर्ने हुन्छ। त्यसो गर्दाखेरि मेरो मातहतमा रहेका कार्य समिति, सल्लाहकार समिति, जनसम्पर्क समितिहरू जति पनि उहाँहरूले मलाई सुझाव सल्लाह दिनुभयो, उहाँहरूले सहयोग गर्नुभयो, उहाँहरूलाई मैले पनि धन्यवाद दिन चाहन्छु। र अब सल्लाहकार समिति त रहला, तर जनसम्पर्क समिति चाहिँ अब रहने मैले स्थिति देख्दैन। के मानेमा देख्दैन भने त्यति बेलाको सङ्कटकाल जस्तो थियो। हाम्रो स्थानीय सरकारहरू प्रतिनिधिहरू नभएको अवस्थामा हामीले दलका प्रमुखहरूलाई, अलि बुद्धिजीवीहरूलाई जनसम्पर्क समितिमा राखेका थियौँ। त्यसो गर्दाखेरि अब हाम्रो किनभने दुवै वार्डका वार्ड अध्यक्षहरू हुनुहुन्छ है, त्यस्तो यो सामुदायिक वनलाई अप्ठ्यारो परेमा र यो सामुदायिक वनले गुहार मागेमा उहाँहरूले कन्ट्रोलमा हुनुहुन्छ। उहाँ स्थानीय सरकार हो, उहाँहरूले सुझाव सल्लाह कुन चिजलाई कहाँ लग्ने भन्ने कुरा उहाँहरूको मातहतमा रहनेछ। र जनसम्पर्क भन्ने समिति जुन छ अबको कार्यकालमा त्यो नरहन सक्छ, किनभने अहिले त प्रतिनिधिहरू आइसक्नु भएको छ, वडा दुवै वार्डको वडा अध्यक्ष हुनुहुन्छ, 5 नम्बरमा पनि वडा अध्यक्ष आउनु भएको छैन आज, उहाँ पनि हुनुहुन्छ। त्यसो गर्दाखेरि जति पनि मेरो कार्यकालमा जति पनि बाहिरबाट राजनैतिक दल, समाजसेवी सबै उपभोक्ताहरूले जे जति सुझाव दिनुभयो, उहाँहरूले दिएको सुझावलाई मैले मनन गर्दै म कतिपय काम गर्ने क्रममा कमजोरी हुन सक्छ, काम गर्नेको दौरानमा कसैलाई गलत पनि बोलियो होला। मलाई फेरि के थियो भने यो सामुदायिक वनको मेहनतले जे दिएछ, जे कानुनमा छ त्योभन्दा बाहिर जान नपाइने। अब कसैलाई इच्छा हुँदा पनि दिन नमिल्ने कुरा, गर्न नमिल्ने कुरा रहन सक्छ। बाध्य भएर कतिपयलाई कारवाही गरिदिएको छ, हँसिया खोजिएछ, फरुवा खोजिएछ, कसैलाई समातेर झेलैमा पनि हालियो। अब यो विविध कुरा त्यही गर्नु भनेर उपभोक्ताले पठाउनु भएको थियो, मैले त्यो गरेको। काम गर्ने क्रममा कमी कमजोरी भयो होला। सबै उपभोक्ताहरूलाई त्यस्तो कमी कमजोरी कहीँबाट भएको छ भने पनि मलाई क्षमा गरिदिनु होला भन्ने मैले आग्रह गरेँ, किनभने म तपाईँहरूको जत्तिकै अधिकार मेरो पनि छ, मेरो जतिको अधिकार तपाईँहरूको पनि छ। हामी यो सामुदायिक वनको उपभोक्ता हो। उपभोक्ताको नाताले हाम्रो अधिकार समान रहन्छ। कार्य समिति सिर्फ के मात्रै परिचालन गर्ने मात्रै हो, त्यति हो। नभए हामी सबैको अधिकार एकै हो, सबको समान अधिकार हो, कोही तल माथि कोही हुँदैन। त्यसो गर्दाखेरि मैले काम गर्ने क्रममा कहीँ कमी कमजोरी भयो होला, त्यसमा फेरि पनि मैले माफ माग्दै यो पहिलो सेसनको कार्यक्रम यो कस्तो गर्ने, त्यो के भन्छ, यो निर्वाचन मण्डल पछि जाने मनोरञ्जन होला।
निर्वाचन
र मैले यो मेरो मातहतमा बनेका हामी 15 सदस्यीय समिति र टोल समितिहरू र सल्लाहकार समिति, जनसम्पर्क समिति आजैबाट भङ्ग भएको जानकारी गर्दै
अहिले होइन, समापन मात्रै गरेको उनले अहिले भङ्ग होइन, अहिले प्रतिवेदनै पास
र यो पहिलो सेसनको कार्यक्रम यही अन्त्य भएको घोषणा गर्दै म मेरो भनाइलाई यहीँ अन्त्य गर्दै हस्त धन्यवाद, नमस्कार।
हुन्छ हाम्रो आदिकालदेखि काम गर्दै आउनुभएका यदुनाथ ज्ञवाली सैना महिना 7का यदुनाथ ज्ञवाली सर आइदिनु होला, उहाँ पनि घरै। त्यसपछि हुनुहुन्छ हाम्रो तामलाल गिरी, तामलाल गिरी वा तामलाल गिरीका परिवारहरू को आउनु भएको छ यहाँ यो सम्मान पत्र लिन अगाडि आइदिनु म अनुरोध गर्दछु। बहादुर कार्की सैना महिना नगरपालिका 7 सल्लाहकार समितिमा रही हुनुहुन्छ गोपाल बहादुर के.सी. सैना महिना 7, उहाँ अगाडि आएर सम्मान पत्र लिइदिनु म अनुरोध गर्दछु।
एवं निर्वाचन मण्डलका संयोजक साईराम पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। समान मायाको चिनो दिने कार्यक्रम चलिरहेको छ, कृपया यहाँहरूले ताली बजाइदिनु होला। जनप्रतिनिधिहरूले यो सामुदायिक वनमा वन कार्यालय मुर्दियाका प्रमुख अतिथिहरूलाई स्वागत गर्ने हाम्रो परिपाटी छ। एउटा राजनीतिक सहमति, बुद्धिजीवीहरूको सहमतिका बीचमा हरेक काम सहमतिबाट हुने गर्दछ। त्यसर्थ यहाँ केही नामहरू आएको छ, म उहाँहरूको नाम पढेर सुनाउन गइरहेको छु। कृष्ण प्रसाद भट्टराई कृपया अगाडि आउनुहोला। फत्तबहादुर पुन कृपया अगाडि आउनुहोला। इन्दिरा गैरे कृपया अगाडि आउनुहोला। टामलाल बेलबासे, सतबहादुर भट्ट, मञ्जु भुषाल, गोकर्णबहादुर के.सी., युवराज पौडेल, पदम पौडेल, श्याम अधिकारी, कल्पना जि.सी., बेबी शेरचन, निर्मला यादव, प्रेमबहादुर कार्की, भाजविर मिदुन। अब यी नामहरू मध्येबाट अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्ष, सचिव, सहसचिव छनौट हुन्छ, भर्खरै हुन्छ। तसर्थ यहाँहरूलाई यी नामहरूबारे कुनै गुनासो अथवा केही छ भने भन्न सक्नुहुन्छ। यहाँ सबैले अलि सुनिएन, ताली अलिक गडगडाट बजाउनुहोस् न। त्यसै गरी हामी काम बाँकी नराख्ने लेखा समिति पनि हामी गठन गरिसकेका छौँ। लेखा समितिको संयोजकमा कृष्ण ज्ञवाली, ताली बजाउनुहोस्। त्यसै गरी सदस्यमा लालबहादुर कार्की, सदस्यमा तिलक बस्याल आउनुहुन्छ। अत्यन्तै अनुभवी लेखा समिति बनेको छ। बहादुर कार्की अध्यक्ष, कहाँ हुनुहुन्छ प्रेमबहादुर? प्रेमबहादुर कार्की। उपाध्यक्षमा गोकर्णबहादुर के.सी., पल्लो। त्यसै गरी सचिवमा कृष्ण प्रसाद भट्टराई, अत्यन्तै क्यापेबल समिति हामी देख्न सक्छौँ यहाँहरूलाई। त्यसै गरी कोषाध्यक्षमा युवराज पौडेल, युवराज ईन्दिरा गैरे, त्यसै गरी म क्रमशः सदस्यको नाम भन्छु। फक्तबहादुर पुन सदस्यमा, टामलाल बेलवासे सदस्यमा, सतबहादुर भट्ट सदस्यमा, मञ्जु भुषाल सदस्यमा, पदम पौडेल सदस्यमा, श्याम अधिकारी सदस्यमा, कल्पना जि.सी. सदस्यमा, बेबी शेरचन सदस्यमा, निर्मला यादव सदस्यमा, भाजविर मिदुर सदस्यमा। यदि विशेष परिस्थितिवश कुनै सदस्य वा यहाँ अनुपस्थित रहनु भएको भए पनि उहाँहरू यस समितिमा आबद्ध हुनुहुन्छ। उहाँहरूले इच्छा जाहेर गरेर नै यो नाम हामी यहाँ प्रस्तुत गरेका हौँ। उहाँहरू भोलिदेखि नै आफ्नो कार्यमा जुट्नुहुनेछ भन्दै यो समितिको कार्यकाल सफलताको, पूर्ण सफलताको कामना गर्दै यहाँहरू सबैले राम्रो काम गर्नुहुनेछ, यो वनलाई हराभरा गराउनुहुनेछ, यो वनको विकास गर्नुहुनेछ, नाफामुखी भन्दा सेवामुखीलाई बढी जोड दिनुहुनेछ भन्ने आग्रह र शुभकामना सहित पुनः एकपटक यहाँहरूले तालीको गडगडाटद्वारा शुभकामना व्यक्त गर्न हार्दिक अनुरोध गर्दछु। तर्फदेखि आगामी कार्यकाल यहाँहरूको सुखद रहोस्, सफल रहोस्, प्रगति पथमा लम्कोस् भन्ने शुभकामना व्यक्त गर्दै हामी निर्वाचन मण्डलका पदाधिकारी पनि ओझेल पर्न चाहन्छौँ र निर्वाचन मण्डलका संयोजकज्यूलाई।
अब दोस्रो कार्यकाल सफल होस्।
अब सर दमकल आउने बनाउनु पर्यो, तपाईँले भन्नु पर्यो नि त। अब दमकलदेखि लिएर हामी
अब तपाईँले एउटा वचिबद्धता गर्नुपर्छ कि तयारी गर्नुहोस् है यहाँबाट। अहिले गर्नुपर्छ नि वचनबद्धता तपाईँले हो, संयोजक समितिको तर्फबाट तपाईँले हो वचनबद्धता।
समितिलाई शपथ ग्रहण गर्नको लागि मलाई जिम्मेवारी दिएको छ। सोही जिम्मेवारी अनुसार म शपथ ग्रहणको भाषा यहाँ पढ्छु, यहाँहरूले पनि चाहिँ त्यसलाई फलो गर्नुहुनेछ।
जे भन्नुहुन्छ त्यही भन्नु होला है।
म नाम भन्नुहोला आफ्नो,
आफ्नो आफ्नो नाम
यस नमुना सामुदायिक वन उपभोक्ता समूहको आफ्नो पद भन्नुहोला, आफ्नो पद भन्नुहोस्, के त भन्नु, सदस्यले सदस्य, अध्यक्षले अध्यक्ष,
आफू
अध्यक्ष
पदमा मनोनयन भएको अवसरमा
पदमा अनुमान भएको अवसरमा
सत्यनिष्ठापूर्वक शपथ लिन्छु कि म यस समूहको कार्य समिति पदमा
सत्यनिष्ठापूर्वक शपथ लिन्छु कि म यस समूहको कार्यकारी समिति पदमा रहेसम्म सदा
रहेसम्म सदा मन, वचन र कर्मले
मन वचन कर्मले समूहप्रति तथा सामुदायिक वनको
समूहप्रति तथा सामुदायिक वनको संरक्षण, विकास र व्यवस्थापनमा
संरक्षण विकास व्यवस्थापनमा
पूर्ण उत्तरदायी भई काम गर्नेछु।
पूर्ण उत्तरदायित्व भई काम गर्नेछु।
म यस समूहको विधान र कार्ययोजना तथा
म यस समूहको विधान र कार्यक्रम तथा नेपाल सरकारले बनाएका नीति नियमहरूको सदा पालन गर्नेछु।
नेपाल सरकारले बनाएका नीति नियमहरूको सदा पालन गर्नेछु। म यस समूहका कुनै सदस्यहरूमाथि वैचारिक, आर्थिक, सामाजिक तथा राजनैतिक हिसाबले भेदभाव गर्ने छैन।
म यस समूहका कुनै सदस्यहरूमाथि वैचारिक, आर्थिक, सामाजिक तथा राजनीतिक हिसाबले भेदभाव गर्ने छैन।
म सदा उपभोक्ता समूहमा सक्षम नेतृत्व प्रदान गरी सुशासन कायम राख्न र हरेक क्रियाकलापमा पारदर्शिता अपनाई कार्य गर्न तथा न्यायोचित वितरण प्रक्रिया अवलम्ब गर्न
म सदा उपभोक्ता समूहमा सक्षम नेतृत्व प्रदान गरी सुशासन कायम राख्न र हरेक क्रियाकलापमा पारदर्शिता अपनाई कार्य गर्न तथा न्यायिक वितरण गर्न
सक्रिय रूपले लागि पर्नेछु।
सक्रिय रूपले काम गर्नेछु।
धन्यवाद।
धन्यवाद।
ज्यूलाई माइनट हस्तान्तरण गर्दै हुनुहुन्छ। यहाँहरू सबैले ताली बजाइदिनु होला। ल, अब भर्खरै निर्वाचित अध्यक्ष प्रेमबहादुर कार्कीज्यूलाई उहाँको भावी कार्यक्रम के छ, यो वनको निमित्त उहाँको प्रतिबद्धता के छ, सोबारे छोटो प्रतिबद्धता व्यक्त गर्न म अनुरोध गर्छु।
निर्वाचन मण्डलका अध्यक्षज्यू, साथै यस मञ्चमा विराजमान अतिथिज्यूहरू र यहाँ मञ्चमा भएका उपभोक्ता समूह, म यो विजय भएमा अध्यक्ष बनाएर हजुरहरूले मलाई विजय गराएमा म पहिला धेरै धेरै सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु र मेरो यो समितिको टिमलाई, मेरो जो अहिले नयाँ समिति जो आएको छ मेरो टिम, यसलाई साथमा लिएर राम्रो, योभन्दा अझै राम्रो गर्ने प्रक्रियाहरू चलाउनेछु र साथीहरूलाई मिलाएर लानेछु भन्ने म प्रतिबद्धता गर्दै यो छोटो मन्तव्य यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
ढिला नगरिकन
नवौँ अधिवेशनले अहिले भर्खरै हाम्रो निर्वाचन मण्डलज्यूले जुन नयाँ समिति चयनको घोषणा गरिदिनु भएको छ र केही साथीहरू विगतमा मसँगै रहेर काम गरेका अनुभव साटासाट गरेका, हेलो, साटासाट गरेका साथीहरू पनि पर्नुहुन्छ, केही साथीहरू नयाँ पनि पर्नु भएको छ। जे जस्तो भए पनि अहिले भर्खरै उहाँहरूले जुन उहाँहरूले आफ्नो कसम खानु भएको छ, म यो सामुदायिक वनको नियम र परिधिभित्र रहेर यसको विधि विधानमा रहेर काम गर्नेछु भन्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। नवीन समितिलाई मैले केही बुँदाहरू त त्यहाँ खाकाहरू पेसेको छु, त्यसैलाई अझै राम्रोसित केलाएर राम्रो तरिकाबाट त्यसलाई अघि केलाएर लग्नुहुनेछ र उहाँको कार्यकाल अचम्मै सफलताको रूपमा सम्पन्न हुनेछ भन्ने भनाइको साथ उहाँलाई धन्यवाद प्रकट गर्दै, बधाई प्रकट गर्दै मेरो यो छोटो शुभकामना यही अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।
निर्वाचन समितिका संयोजक शालिग्राम पौडेलज्यूलाई बधाई तथा धन्यवाद ज्ञापन गर्दै आजको यो सम्पूर्ण कार्यक्रम समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म पनि ओझेल पर्छु। हवस्, धन्यवाद, नमस्कार।
उपभोक्ता समूहका सदस्यजीहरू, यहाँ अतिथिगणहरू, यो अन्तिम समयसम्म दुःख कष्ट गरेर बसिदिनुभएका सबैलाई म चाहिँ आयोगको संयोजकको हैसियतले आजको जुन समिति एउटा ऐतिहासिक समिति वाद विवाद नभइकन जुन चुनाव भएको छ र अध्यक्षले पनि प्रतिबद्धता गरिसक्नु भएको छ, उहाँलाई धेरै धेरै एउटा ज्ञापन, धन्यवाद ज्ञापन गर्दै यो भावी दिनमा उहाँको कार्यकाल दिन दुई गुणा रात चौगुणाको रूपमा विकास भएर जाओस् भन्ने धन्यवाद ज्ञापन गर्दै म बिदा हुन चाहन्छु र यो आजको सभा यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हस्त, धन्यवाद।